अहिले धेरै कुराहरू प्रतिवेदनमा आउनेछन्, टिप्पणी हुनेछ, त्यसमा साहित्य परिषदको बारेमा धेरै जानकारी यहाँहरूलाई हुनेछ। म बुध सरलाई यहाँ देखिरहेको बेलामा एउटा कुरा चाहिँ मात्रै म सम्झिन चाहन्छु। जति बेला हामी पक्राउमा परेका थियौँ, पटक पटक यो कुराहरू सम्झिने गर्छौँ, पक्राउमा परेका थियौँ त्यति बेला पञ्चायतकालमा पक्राउ परिरहेको बेलामा अनि बुध सरलाई बोलाइयो। म र मोहन भण्डारी पक्राउ परेका थियौँ माइकिङ गर्दाखेरि। अनि बुध सरले आफ्नो घाँटी देखाएर सबलाई म अपराधी हुँ भनेर हामीलाई यहाँ स्लेट एउटा राखेर पार्टीमा लेखेर अपराधीका रूपमा फोटो खिच्दै थियो। अनि बुध सरले भन्नुभएको थियो, त्यो बेलामा राजेन्द्र बहादुर सिंह यहाँ डिएसपी हुनुहुन्थ्यो, यो छातीमा राजाले तकमा लगाएको छाती हो, तिमीहरूले सक्छौ भने यसमा यो म अपराधी हुँ भन्ने लेखेको झुन्डाउ भनेर भनिसकेपछि तिनीहरू पनि एकछिन सोच्न बाध्य थिए त्यति बेलाका प्रहरीहरू। अनि हामी छुटेका थियौँ। एउटा त्यो बडा रोचक घटना थियो, एकदमै अहिले हामी सम्झिँदाखेरि। यसरी साहित्य परिषद अगाडि बढेर आज यहाँ आएको छ। मलाई अहिले पनि याद छ, कतिपय बैठकहरू पुण्डरीजीको एउटा पसल थियो, स्टेसनरी थियो, त्यहाँ हुन्थ्यो। अलि पछिल्लो पटक पुण्डरी अर्को पनि कपिल सरलाई त्यसपछि सम्झिएँ। सिद्धार्थ साहित्य परिषदले एकपटक यो साहित्यमा रुचि हुने विद्यार्थीहरूलाई सिकाउने भनेर एउटा थालनी गर्यो। त्यसमा चाहिँ कपिल सर त्यो बेला शान्तिनगरतिर भन्दा अलि पछाडिपट्टि बस्नुहुन्थ्यो। अनि कपिल सरकोमा हामी खुब जान्थ्यौँ र कपिल सरले त्यहाँ अहिले पनि कविता सिकाएको मैले सम्झिन्छु, हामीलाई सिकाउनुहुन्थ्यो साहित्य। यसरी चाहिँ तपाईँको चाहिँ के अरे साहित्य अगाडि बढाएको सिद्धार्थ साहित्य परिषदले। म आदरणीय महानुभावहरूलाई एउटा कुरा मात्रै भन्न चाहन्छु, अहिले प्रविधिको उच्च विकास भइरहेको छ। युवाहरूमा, किशोरहरूमा पनि साहित्यको एक किसिमको रुचि र साहित्यमा एकदमै प्रस्तुतिमा एकदमै रुचि चाहिँ जागरुक भएको यहाँहरूले सामाजिक सञ्जालमा देख्न सक्नुहुन्छ। अब त्यो यति रुचि, यति राम्रो प्रस्तुति हुन्छ त्यो, त्यसभित्रका शुद्धाशुद्धि मैले त्यति ठम्माउन सक्दिनँ। म यति मात्रै कुरा के गर्न खोजिरहेको छु भन्दाखेरि अब प्रविधिको प्रयोग र जो किशोरहरू, युवाहरूले जुन साहित्यमा अभिरुचि राखिराख्नु भएको छ, जुन प्रस्तुति गरिराख्नु भएको छ, त्यो चाहिँ साहित्यको विकासमा अति महत्त्वपूर्ण कदम हुन सक्छ भन्ने मैले बुझ्दछु। र त्यसलाई हामीले कसरी समेट्ने र त्यहाँतिर हामी चाहिँ प्रविधिको उच्चतम प्रयोग कसरी गर्ने भन्ने बारेमा चाहिँ सोच्नै पर्छ। म यति भन्दै सम्पूर्णलाई उपस्थित हुनुभएका, विशेष गरेर यो कार्यक्रमलाई सफल बनाउन बस्नुभएका आदरणीय महानुभावहरू र यो कार्यक्रमका प्रमुख व्यक्तिहरू सबैलाई स्वागत गर्दै म यहाँसँग बिदा हुने अनुमति चाहन्छु। धन्यवाद।
चाहिँ राष्ट्रिय गानको कार्यक्रम छ। राष्ट्रिय गानमा सहयोग गरिदिनुको लागि।
मिति 2043 साल कार्तिक 27 गते देवकोटा जयन्ती मनाउने क्रममा माइकिङ गरी बैंक रोड हुँदै देवकोटा चोक पुग्दै गर्दा बुध राणा, विजय पाण्डे र मोहनलाल भण्डारी प्रहरी हस्तक्षेपमा परी थुनामा परेको र पछि थुनामुक्त गरिएको थियो।
2060 साल साउन 4 गते प्रतिगमनका विरुद्धको देशव्यापी आन्दोलनका क्रममा संस्थाहरूको प्रतिगमन विरोधी सङ्घर्ष समिति गठन पश्चात सिद्धार्थ साहित्य परिषदले ऐक्यबद्धता जनाउँदै 2060 असार 17 गते बुटवलमा र मणिग्राममा साउन 22 गते भैरवामा बुद्ध चोकमा साहित्यिक कार्यक्रम गरेको थियो। त्यसै गरी 2065 साल असार 23 गते पुनः यस क्षेत्रका साहित्यिक संस्थाको साथ परिषदले बुद्ध चोकमा विरोध कार्यक्रम सम्पन्न गरेको थियो। 19 दिने नेपाल बन्दको क्रममा लोकतन्त्रका निम्ति साहित्य लेखिएको ब्यानरले प्रदर्शन गरेका बेला परिषदका सदस्य कपिल लामिछाने, बालकृष्ण भट्टराई, दिल्लीराज भट्टराई, कुलानन्द गेवाली, रामप्रसाद पस्याल, भरत पोखरेल, राजेन्द्र पन्थी, हरिप्रसाद अधिकारी लगायतका संस्थाहरू नगर निर्वाचनको बहिष्कार तथा सडक कविता कार्यक्रममा सडक कविता वाचन कार्यक्रममा कर्फ्यू आदेश तोड्ने क्रममा प्रहरीको गिरफ्तारमा परेका थिए। कपिल लामिछाने र तिलक लामिछानेलाई प्रहरीले लछार पछार पारेको थियो भने दिल्लीराज भट्टराई र बालकृष्ण भट्टराईलाई प्रहरीले लाठी प्रहार गर्दा घाइते भएका थिए। यसरी हेर्दा सिद्धार्थ साहित्य परिषदमा आबद्ध संस्थाहरू जस्तोसुकै असहज अवस्थामा पनि जनताको पक्षमा आवाज बुलन्द गर्न कुनै कसर बाँकी नराखेको ऐतिहासिक तथ्यले पुष्टि गर्छ। यसर्थ सिद्धार्थ साहित्य परिषद भनेकै सङ्घर्षको पर्याय हो, न कि मन बहलाउन मनोरञ्जन लिन स्थापना गरिएको संस्था। यस परिषदका प्रत्येक सदस्य जुझारु, सशक्त र स्पष्ट दार्शनिक प्रगतिवादी चेत भएका र समृद्ध नेपाल सुखी नेपाल देख्न चाहने प्रतिभाहरू रहेका छन्। सिद्धार्थ साहित्य परिषदको योगदान। रूपन्देही जिल्लाको साहित्यिक इतिहास अध्ययन गर्दै भैरवा क्षेत्रमा प्रवेश गर्दा विक्रम सम्वत 2004 सालमा बुटवलमा स्थापित महावीर पुस्तकालयबाट साहित्यिक चेतनाको गतिविधि अगाडि बढ्दै जाँदा 2038 साल असार 1 गते भैरवा स्थापित सिद्धार्थ साहित्य परिषदले समाजमा जुन जागरण धर्मी कार्य गर्दै आयो त्यसलाई इतिहासमा कैद गर्नुपर्ने दायित्व सबै संस्थाहरूको हो। सिद्धार्थ साहित्य परिषद स्थापना हुनु पूर्व कतिपय संस्था साहित्यिक गतिविधि र सांस्कृतिक गतिविधि गर्न खुले, तर कालान्तरमा यी सबै जन्मनासाथ लोप पनि भए। साहित्यिक र सामाजिक संस्था खोल्न त जति सजिलो छ त्यसलाई जीवन्त राख्न त्यति नै महाभारत पनि छ भन्दा अत्युक्ति नहोला। भैरवामा कुनै बेला साहित्यको बीज नउम्न पनि मरुभूमि शैक्षिक, सामाजिक, बौद्धिक व्यक्तित्वहरूको मथिङ्गलबाट यस भैरवा क्षेत्रलाई साहित्यिक माहौल दिएर गुन्जार गराउने कार्य गरेको देखिन्छ। यसर्थ पनि यस भैरवा अर्थात् सिद्धार्थनगर क्षेत्रमा साहित्य परिषदको योगदानलाई यहाँ उल्लेख गर्नु वाञ्छनीय देखिएको हुनाले परिषदको विधानले निर्दिष्ट गरेको कार्यदिशा तथा विभिन्न समय कार्यकारी समितिले गरेका निर्णय अनुसार महत्त्वपूर्ण कार्य यहाँ उल्लेख गरिएको छ।
यो क्षेत्र यो सिद्धार्थ साहित्य परिषदद्वारा सञ्चालित मासिक साहित्य सङ्गम र यसका उपलब्धिहरूबारे यो छोटो कार्यक्रम छ। यसको प्रस्तुत यहाँ आफ्नो कार्यक्रम प्रस्तुतको लागि म अनुरोध गर्छु।
स्थापना, त्यसको नामकरण, त्यसको इतिहास, त्यसमा योगदान गर्ने व्यक्तिहरूको बारेमा लामो कुराहरू यहाँ राखिसक्नु भएको हुनाले, इतिहास यहाँ राख्नुभएको हुनाले म त्यसको पुनरावृत्ति नगरिकन मैले टिपोट गरेको यो कार्यपत्रै त नबनाउँ र यो गोष्ठीपत्रको रूपमा टिपोट गरेको चाहिँ एउटा लेख छ, आलेख छ। सिद्धार्थ साहित्य परिषदद्वारा सञ्चालित मासिक साहित्य सङ्गम र यसका उपलब्धि भन्ने शीर्षक दिएको चाहिँ एउटा लेख छ। अब यो यसको बारेमा यो बुँदागत रूपमा भन्दाखेरि अलिकति यता व्याख्या स्याख्या हुन्छ। त्यसो भएको हुनाले मैले यहाँ टिपोट गरिएका कुराहरूलाई म सरसर्ती अध्ययन पढ्ने चाहिँ अनुमति चाहन्छु। विषय प्रवेश विभिन्न शीर्षकहरू दिएर यसलाई विभाजन गरिएको छ। भाषा, साहित्य, कला, संस्कृति देशका अमूल्य निधि हुन्। यिनको संरक्षण सम्वर्धन गर्नु हरेक नागरिकको कर्तव्य हुन्छ। साहित्य, सङ्गीत र कलाबाट कोही पृथक रहन सक्दैन। त्यसैले भनिएको पनि छ, साहित्य सङ्गीत कलाविहीन साक्षात् पशु पुच्छ विषाणहीन। साहित्य सङ्गीतले प्रदान गर्ने आत्मिक सन्तुष्टि र भाषा संस्कृतिको विकासका निम्ति भैरवामा सिद्धार्थ साहित्य परिषदको स्थापना भएको हो। 2038 साल आषाढ 1 गते स्थापना भएको यस परिषदले विभिन्न साहित्यिक गतिविधि गर्दै आएको छ। आषाढ 1 गते यो कालिदासको मेघदूत खण्डकाव्य, कालिदाससँग चाहिँ यो साहित्य परिषदको सम्बन्ध छ भन्ने हिसाबबाट पनि आषाढ 1 गतेकै दिन यसको स्थापना गरिएको भन्ने कुरा यो संस्थापकहरूले चाहिँ त्यो उल्लेख गर्नुभएको छ। मेघदूत खण्डकाव्यसँग सम्बद्ध छ भन्ने देखाउनका निम्ति आषाढस्य प्रथम दिवसे भनेर भनिएको छ। पहिलो पङ्क्ति हो मेघदूतको, त्यसैसँग सम्बद्ध भएर यो स्थापना गरिएको कुरा छ। यसको आफ्नै गरिमा र इतिहास छ। परिषद यस क्षेत्रकै जेठो पुरानो र प्रतिष्ठित साहित्यिक संस्था हो।
यसले स्थापनाकालदेखि अहिलेसम्म निरन्तर रूपमा आफ्ना साहित्यिक क्रियाकलाप गर्दै आएको छ। आएको साहित्यिक संस्थाको रूपमा आफ्नो पहिचान बनाएको छ। यसका आफ्ना वर्षभरि सञ्चालन हुने विशेष कार्यक्रम र कार्यसूचीहरू छन्। तिनी कार्यक्रम मध्येको एउटा महत्त्वपूर्ण कार्यक्रम हो मासिक रूपमा सञ्चालन गरिने साहित्य सङ्गम। प्रस्तुत गोष्ठी पत्रमा सिद्धार्थ साहित्य परिषदद्वारा मासिक रूपमा सञ्चालन गरिने साहित्य सङ्गमबारे संक्षिप्त चर्चा र त्यसका उपलब्धि सम्बन्धी अध्ययन गरिएको छ। सिद्धार्थ नगरको साहित्यिक पृष्ठभूमि छ। संक्षेपमा यस क्षेत्रको साहित्यिक इतिहास र पृष्ठभूमिको अध्ययन गर्दा 2013 सालमा प्रकाशित वासुदेव त्रिपाठी देवेशको जनक्रान्ति, यो एउटा हिन्दी काव्य हो, प्रथम प्रकाशित कृतिका रूपमा देखा पर्छ। यसपछि 2008 सालमा जनता पुस्तकालयको स्थापना भएको छ। 2016 सालमा चूडामणि बन्धुको सक्रियतामा साहित्यिक गतिविधि सञ्चालन गर्न साहित्य घर स्थापना भएको छ। 2015 सालमा हर्षबहादुर बुढा मगर बागलुङबाट भैरवातिर आइसकेपछि पक्लियावा हाई स्कुलको स्थापना भएको छ। यसरी शिक्षक विद्यार्थीहरूलाई साहित्यतर्फ उत्प्रेरित गर्ने उद्देश्यका साथ यो संस्था स्थापना गरेको कुरा छ। त्यसपछि यहाँ विभिन्न साहित्यकारहरूले यहाँको साहित्यिक पृष्ठभूमि निर्माण गर्नका निम्ति महत्त्वपूर्ण भूमिका निर्वाह गरेका छन्। वामदेव जोशी, अमर किशोर घिमिरे, करुणानिधि शर्मा, भूपी शेरचन, मदना पसित, हर्षध्वज राई, पृथ्वी शेरचन, कृष्णनारायण मिश्र, कपुर ग्यावाली, सञ्जय थापा, प्रदीप नेपाल, रामचन्द्र भट्टराई, मदना शास्त्री, बुध राणा, गोपीनारायण उपाध्याय, डिबी फोन, बालकृष्ण भट्टराई, टेकबहादुर पन्थी, भीमप्रसाद लामिछाने, रामप्रसाद प्रदीप, बालकृष्ण भट्टराई, रामप्रसाद प्रदीप, कोमलदत्त तिवारी, विजय सागर आदि साहित्य संस्थाहरूको भूमिका यस क्षेत्रको भाषा साहित्य कला संस्कृतिको विकास विस्तारमा महत्त्वपूर्ण मानिन्छ। यसरी नै यस नगरमा स्थापित सिद्धार्थ साहित्य परिषद र भैरवाबाट प्रकाशन हुने विभिन्न पत्रपत्रिकाहरू छन्। तिनीहरूले पनि महत्त्वपूर्ण भूमिका निर्वाह गरेका छन्। जनजीवन, विचार, निष्पक्ष, दैनिक निर्णय, खसोखास, मुक्ति सन्देश, समालोचना आदि पत्रिकाहरूका साथै यहाँका साहित्यिक सांस्कृतिक सङ्घ संस्थाहरूले पनि यस क्षेत्रको साहित्यिक पृष्ठभूमि निर्माण गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गरेका छन्। मासिक साहित्य सङ्घको पृष्ठभूमि र सञ्चालन। भैरवा र यस क्षेत्रको साहित्यिक गतिविधिलाई क्रियाशील र उत्प्रेरित गर्ने उद्देश्यका साथ सिद्धार्थ साहित्य परिषदको आयोजनामा प्रति महिना मासिक साहित्य सङ्गम सञ्चालन गर्ने निर्णय भयो। मिति 2052 7/27 गते परिषदको बैठकका अध्यक्ष कपिलदेव लामिछानेद्वारा बैठकमा सङ्गम सञ्चालन सम्बन्धी प्रस्ताव ल्याइएको र त्यसलाई पारित गरी 2052 8/2 गते शनिबारदेखि सिद्धार्थ साहित्य सङ्गम सञ्चालन हुँदै आएको छ। प्रारम्भिक अवस्थामा यसको नाम प्रतिभा विकास कार्यक्रम राखिएको र सोही नाम अनुरूप 35औं श्रृङ्खला सञ्चालन गरिएको र यसका बीचमा केही समय यो कार्यक्रमले निरन्तरता पाउन नसकेको र पुनः 2056 कार्तिक महिनाको पहिलो शनिबारदेखि सिद्धार्थ साहित्य सङ्गमका रूपमा निरन्तर रूपमा सञ्चालन हुँदै 2083 जेठ महिनासम्म 305औं सङ्गम सम्पन्न भएको छ। यसको सञ्चालन प्रक्रिया भनेको हरेक महिनाको पहिलो शनिबार दिउँसो 2 बजेको समय हो। कार्यक्रमको संयोजन गर्ने संयोजक हुन्छ। सङ्गममा वाचित रचनाको समीक्षा गर्ने प्रचलन छ। निर्धारित समयमा स्रष्टा शुभेच्छुकहरूको उपस्थितिमा सङ्गम सञ्चालन गरिन्छ। सङ्गममा उपस्थित हुने रचना सुन्ने सुनाउने वाचित रचनाको संक्षिप्त रूपमा समीक्षा गर्ने कार्य सङ्गमको आफ्नै विशेषता बनेको छ। व्यक्ति विशेषका रूपमा मनाउने पुरस्कृत गर्ने काम समेत गरिएको छ। जस्तै भैरव अर्याल, मधुराम भट्ट, भूपी शेरचन, वासुदेव त्रिपाठी देवेश आदि सङ्गम विशेषका रूपमा पनि यहाँ सम्पन्न गरिएका छन्। बाहिरबाट भैरवा आउनुभएका संस्था साहित्य प्रतिष्ठान सङ्घ संस्थाका अध्यक्ष भेटघाट गर्ने, आतिथ्य ग्रहण गर्ने गराउने प्रचलन समेत सङ्गममा रहिआएको छ। यी विविध कारणले गर्दा मासिक साहित्य सङ्गम सञ्चालन गर्नु यस क्षेत्रका निम्ति सकारात्मक कदम मानिन्छ। सङ्गममा वाचित रचना तिनको निरूपण भन्ने एउटा शीर्षक दिएको छ। यसमा चाहिँ लगभग 52 सालदेखि अहिलेसम्म आइपुग्दाखेरि 3 दशकको अवधिमा विभिन्न रचनाहरू यहाँ वाचन गरिएका छन्, सयौँको सङ्ख्यामा रचनाहरू वाचन गरिएका छन्, सयौँको सङ्ख्यामा चाहिँ उपस्थिति रहेको छ। र त्यहाँ चाहिँ सुनाउने भनेको मूलतः गीत, कविता, मुक्तक, यात्रा संस्मरण, लघुकथा, आफ्ना अनुभवहरू सुनाउनेको सङ्गमको रूपमा त्यहाँ लिएको छ। र त्यहाँ विशेष गरेर वाचित रचनाको समीक्षा समेत गरिने हुँदा समीक्षकले सुधारात्मक सुझावसहित रचनाका कमी कमजोरीहरूलाई औँल्याउँछन्। समीक्षा क्रममा देखिएका कमजोरीलाई स्वतः रूपमा ग्रहण गर्ने प्रतिभाहरू खारिँदै माझिँदै सुध्रिँदै गएको देखिन्छ भने आफ्नो स्तर सुधार नगरेको पनि यो टिप्पणी यहाँ चाहिँ गर्न सकिन्छ, देखिन्छ। र स्वतः सुझावहरूलाई ग्रहण नगर्ने, त्यहाँ वाचन गरिने रचनाको स्तर पक्कै पनि समान किसिमको हुँदैन। तसर्थ अभिमान मुक्त भई पुराना साधकहरूको अनुभव र सृजना सिपको अनुसरण गरी अघि बढ्नु नौ पुस्ताका निम्ति उपयुक्त र वाञ्छनीय हुन्छ। समग्रमा सङ्गमको प्रारम्भदेखि अद्यपर्यन्त आइपुग्दा सयौंका सङ्ख्यामा रचना वाचन गरिए, वाचित रचनाको बारेमा विज्ञबाट विवेचना भयो र यो परम्परा सङ्गमको इतिहासमा अद्यापि चलिरहेकै छ। मार्फत नयाँ सिराबाट अगाडि बढ्नुपर्छ। यो नै साहित्य सङ्गम सञ्चालनको मूल उपलब्धि ठहर्छ भन्ने कुराहरू मैले संक्षेपमा यहाँ राखेँ। र अघि बेबी न्यौपानेज्यूले 2064 सालसम्मको कुरा गर्नुभयो र त्यो साहित्य परिषदको इतिहासमा पछि 2064 पछि सिद्धार्थ साहित्य परिषदको अध्यक्षको रूपमा एक दुई कार्यकाल विजय सागर ज्यूले चाहिँ यो संस्थाको नेतृत्व गर्नुभयो। एक दुई कार्यकाल मणिराम भट्टराईले चाहिँ यसको नेतृत्व गर्नुभयो। किन भन्नाले उहाँहरू पनि आज स्थापना दिवसका उपलक्ष्यमा उहाँहरूलाई पनि सम्झनु आज बालकृष्ण भट्टराईको त नाम अघि आएको छ। यसरी अहिलेसम्म को इतिहासमा प्राज्ञ बुध राणा, रामप्रसाद प्रदीप पनि बिचमा चाहिँ हुनुभएको छ। त्यसपछि कपिल सर, कपिल लामिछानेज्यू हुनुभएको छ र बालकृष्ण भट्टराई त्यसको बिचमा चाहिँ 63देखि 65सम्म एक कार्यकालमा उहाँ र त्यसपछि विजय सागरज्यू, मणिराम भट्टराईज्यू र 2072 सालपछि अहिलेसम्म निरन्तर रूपमा चाहिँ म सिद्धार्थ साहित्य परिषदको अध्यक्षको रूपमा का अब अहिले अब यो कार्यरत भन्न पर्छ को रूपमा अहिले रहेको कुरा पनि म यो छुटेको हुनाले अहिलेसम्म रहेको कुरा म अवगत गराउँदै र जसले यो सिद्धार्थ साहित्य परिषदको स्थापना गर्नका निम्ति, यसको नामाकरण गर्नका निम्ति, यो एउटा इतिहास बनाउनका, यो रूपन्देही क्षेत्र यसको पेरिफेरीका निम्ति एउटा साहित्यिक इतिहास निर्माण गर्नका निम्ति जसले योगदान गर्नुभएको छ, पदमा रहेर अथवा पदमा नरहेर जो काम गर्नुभएको छ ती संस्थाहरूप्रति म एकपटक उहाँहरूप्रति हार्दिक नमन नतमस्तक हुँदै र सिद्धार्थ साहित्य परिषदमा अध्यक्ष भएर काम गर्नुभएका तर अहिले हाम्रो बिचमा नरहनुभएका, भौतिक रूपमा नरहनुभएका रामप्रसाद प्रदीप, बालकृष्ण भट्टराई, मणिराम भट्टराईप्रति म हार्दिक श्रद्धा अर्पण गर्दै यो सिद्धार्थ साहित्य परिषदको 46औं स्थापना दिवसको यो सफलताको कामनासहित म आफ्ना भनाइ अन्त्य गर्छु। हवस्, धन्यवाद, नमस्कार।
सिद्धार्थ साहित्य परिषदका धरोहरै, सिद्धार्थ साहित्य परिषदका धरोहर मात्रै होइन, भाषा साहित्य सङ्गीत कलाका धरोहर हाम्रा सिद्धार्थ साहित्य परिषदको संस्थापक अध्यक्ष गजल सम्राट बुध राणाज्यू। बुध राणाज्यूलाई आज हामीले 46औं स्थापना दिवसको अवसरमा संस्थाको तर्फबाट उहाँलाई सम्मान गर्दैछौँ सम्मान पत्रद्वारा। अरू धेरै दिन त के सक्ने भयो र संस्था नै साहित्यिक संस्था हो। उहाँलाई सम्मान चाहिँ हामी सम्मान पत्रद्वारा सम्मानित गर्दैछौँ। यसको लागि म उहाँको अर्धाङ्गिनी सोनु गुरुङज्यूलाई यहाँ मञ्चमा आमन्त्रित गर्दछु। सोनु गुरुङ। प्राज्ञ बुध राणाज्यू, सल्लाहकार सिद्धार्थ साहित्य परिषद रूपन्देही। मान्यवर, सिद्धार्थ साहित्य परिषदका संस्थापक अध्यक्षका रूपमा परिषदको स्थापना तथा यस परिषदको प्रारम्भिक यात्रालाई दिशा प्रदान गर्दै संस्थालाई प्रतिष्ठित साहित्यिक संस्थाका रूपमा स्थापित गराउन तपाईँले निर्वाह गर्नुभएको दूरदर्शी र नेतृत्वदायी भूमिका परिषदको इतिहासमा गौरवपूर्ण अध्यायका रूपमा अङ्कित रहनेछ। नेपाली भाषा, साहित्य र संस्कृतिको सम्वर्धनमा तपाईँले पुर्याउनु भएको विशिष्ट योगदान परिषदको प्रेरणामूलक सम्पदा बनेको छ। वर्तमानमा सल्लाहकारका रूपमा संस्थाको संस्थागत विकास, साहित्यिक अभिवृद्धि तथा सृजनात्मक क्षेत्रमा पुर्याउँदै आउनुभएको विशिष्ट योगदानको कदरस्वरूप सिद्धार्थ साहित्य परिषदको 46औं स्थापना दिवसको अवसरमा यो सम्मान पत्र समर्पण गरिएको छ। सम्मानित हुनुभएकोमा हार्दिक बधाईसहित सुस्वास्थ्य र दीर्घ जीवनको कामना गर्दछौँ। 2083 साल जेठ 31 गते रोज 1 मा शुभम।
टिको त्यसपछि टालो
धन्यवाद। आज सिद्धार्थ साहित्य परिषदको 46औं स्थापना दिवसको अवसरमा हामीहरू सबैको तर्फबाट, यहाँ उपस्थित सम्पूर्णको तर्फबाट उहाँप्रति म अनुरोध गर्दछु।
आफूले पनि लिनु
होइन, भजन तालिम समाधान।
हामी जानकारी पाउनेछौँ र कृतिको समीक्षा हुनेछ र आज यो कृतिको लोकार्पण गर्न पाएकोमा यहाँ हामी सबै खुसी छौँ।
अब यो साहित्य परिषदको काम नै अगाडि नै कार्यपत्रहरूमा कुराहरू आइसक्यो। कृति प्रकाशन गर्ने, यस क्षेत्रको साहित्यिक गरिमालाई अगाडि बढाउने लगायतका कामहरू गर्दै जाने मूल उद्देश्य नै साहित्य परिषदको हो। त्यसै क्रममा आज तपाईँहरू सबैको हात हातमा एउटा नयाँ कृति अश्रु तर्पण शोककाव्य लघुकाव्य तपाईँहरूको हात हातमा पर्दै गएको म देखिराखेको छु। यस कृतिका स्रष्टा सीता ढुङ्गाना काफ्ले, जसको जन्म विक्रम 2023 साल 9 महिना 8 गते स्याङ्जा जिल्लाको हालको वालिङ नगरपालिका अन्तर्गत सेरुङ्गा भन्ने ठाउँमा भएको हो। उहाँको प्रारम्भिक शिक्षा रणवीर जनहित माध्यमिक विद्यालय खहरे भन्ने ठाउँमा उहाँले कक्षा 6 सम्म अध्ययन गर्नुभएको हो। त्यसपछि उहाँले पूर्णामृत माध्यमिक विद्यालय वालिङबाट कक्षा 10 अर्थात् एसएलसी 2040-42 सालमा उत्तीर्ण गर्नुभएको छ। त्यसै गरी उहाँले प्रमाणपत्र तह 45-46 सालतिर उत्तीर्ण गर्नुभएको छ। उहाँ साहित्य परिषदको कोषाध्यक्ष हुनुहुन्छ। उहाँको पहिलो कविता 2057 सालमा मेचीकाली पत्रिकामा सुरा शीर्षकको कविताको रूपमा प्रकाशित भएको हो। अब उहाँको पारिवारिक वृत्ततिर जाँदा उहाँको 2049 सालमै सीता काफ्लेको विवाह विश्वप्रेम काफ्लेसँग भएको हो र उहाँले जागिर पनि गर्नुभएको छ। स्थानीय विकास मन्त्रालय महिला विकास शाखा तमघासमा उहाँ 2049 साल माघ 12 गतेका दिन खरिदार पदबाट जागिरको सुरुवात गर्नुभयो। त्यति बेला वर्तमान राष्ट्रपति रामचन्द्र पौडेल स्थानीय विकास मन्त्री हुनुहुन्थ्यो। त्यसै समयमा उहाँले चाहिँ खरिदार पदबाट जागिर गरी 2053 साल कार्तिकबाट अवकाश लिनुभएको देखिन्छ। अब कृतिकारको रूपमा उहाँमा साहित्य सृजनाको अवस्था कसरी सुरु भयो त? उहाँ विद्यालय पढ्दादेखि नै बोल्ने, गीत गाउने, वाद विवादमा भाग लिने यी यस्ता क्रियाकलापमा सहभागी हुँदै गर्दा आफ्नै गाउँठाउँ, आफ्नै परिवेश, पहाड, हरियाली, फाँट आदिबाट उहाँको कवित्व प्रस्फुटित हुँदै गयो र उहाँको पहिलो कविता 2057 सालमा मेचीकाली पत्रिकामा सुरा शीर्षकमा प्रकाशित भएको कुरा मैले माथि नै जानकारी गराइसकेँ। उहाँका हालसम्म प्रकाशित कृतिहरूमा तपाईँहरूको हात हातमा पुगेको अश्रुतर्पण यो सबैभन्दा पछिल्लो कृति हो भने उहाँको खुसी हराएको मेरो देश कविता सङ्ग्रह 2072 सालमा प्रकाशित भएको छ। त्यसै गरी साटिएका सपना कविता सङ्ग्रह 2075मा प्रकाशित भएको छ। त्यसै गरी सेरुङ्गाबाट मुक्तक सङ्ग्रह 2077, तीनवटा कृति उहाँका प्रकाशित भइसकेका छन् भने अहिले तपाईँहरूको हातमा बग्दै गरेको अश्रुतर्पण काव्य, शोक काव्य तपाईँहरूको हातमा पुगेको छ। म त्यसैलाई संक्षिप्त रूपमा विवेचना गर्ने उद्देश्यका साथ यहाँ उपस्थित भएको छु। यो स्रष्टाले पनि उल्लेख गरेको विषय शोक काव्य भनेर उल्लेख गर्नुभएको छ। यो नाम शब्द हो, यसको अर्थ हुन्छ कुनै प्रिय वा गुणी व्यक्तिका वियोगमा हृदयको व्याकुलता अभिव्यञ्जित गरी लेखिएको करुण रसमय काव्य भनेर शोक काव्यलाई नेपाली बृहत शब्दकोशले चिनाएको छ। शोक काव्यको इतिहास नेपाली साहित्यमा लामै रहेको छ। शोक काव्यको लेखनको अवस्था हेर्दै गर्दा अम्बिका प्रसाद उपाध्याय नामक व्यक्तिले पत्नीको स्मृतिमा हृदयोद्गार शीर्षकको शोक काव्य लेखेको भन्ने जानकारी हुन्छ। त्यसपछि 1950 सम्वत 1950 र 60को दशकदेखि नेपाली भाषा साहित्यमा वीर रस र करुण रसले भरिएका शोक काव्यहरू लेख्ने चलन लेखिँदै आएको हो। काव्यको नेपाली साहित्यमा काव्यको इतिहासलाई हेर्ने हो भने जब जहाँबाट वीरकालीन वीरभावका कविताहरू लेख्न थाले, भक्ति साहित्य हुँदै नेपाली साहित्यको विकास हुँदै आएको हो र यिनै क्रममा शोक काव्यको इतिहास पनि धेरै पुरानो देखिन्छ। सिर्जना किन हुन्छ? के को लागि मान्छेले सिर्जना गर्छ? मान्छेले जे देख्छ, जे भोग्छ, जे अनुभूत गर्छ त्यही त सिर्जना हो। मान्छे सधैँ खुसी हुँदैन, मान्छे सधैँ दुखी पनि हुँदैन। मान्छे कहिले रुन्छ, कहिले हाँस्छ, कहिले गुनगुनाउँछ। यसै क्रममा साहित्यको पनि सिर्जना हुन्छ। अश्रु तर्पण पनि छटपटी, पीडा, दुःख, वेदना र स्मृतिको नमुना हो भनेर हामी विश्लेषण गर्न सक्छौँ। नेपाली भाषा साहित्यमा अहिलेसम्म झन्डै 200 भन्दा बढी शोक काव्यहरू लेखिएका छन्। तिनै शोक काव्यमध्येको एउटा कृति तपाईँहरूको हात हातमा देखि परेको छ र माधव घिमिरेलाई शोक काव्यको कुरा गर्दै गर्दा नेपाली भाषा साहित्यका महान हस्ती राष्ट्रकवि माधव घिमिरेलाई हामीले सम्झनै पर्छ। उहाँको गौरी जो रचनाको हिसाबले 2004 सालमा रचना गरिएको हो भने प्रकाशनको हिसाबले यो 2015 सालमा प्रकाशित भएको हो। सम्भवतः पहिलो ओजस्वी पूर्ण रचना शोकका हिसाबले यही हुनुपर्छ भनेर चाहिँ धेरै विद्वानहरूले उल्लेख गरेको भेटिन्छ। जहाँ विश्वप्रेम काफ्लेको 2074 साल चैत 10 गते राति 11 बजे काठमाडौँमा निधन भएको कुरा पनि कृतिबाट हामीलाई जानकारी हुन्छ। स्मृतिका पानाहरू खण्ड 5 93 श्लोकहरू छन्। ती 93 श्लोकमा उहाँले आफ्नो बाल्यकालदेखि आफ्नो उहाँको निधन हुनु पूर्वसम्मका धेरै कुराहरूलाई समेट्नु भएको छ। के कस्ता समस्याहरू भोग्नु परिराखेको छ, वर्तमान समयसम्मका विभिन्न समस्याहरूलाई उहाँले प्रस्तुत गर्नुभएको छ। एउटी नारी जब वैधव्य धारण गर्छ त्यसपछि समाजले कुन रूपमा कसरी उसलाई हेर्छ, के कस्ता चोटहरू प्राप्त हुन्छ, आफन्त कसरी टाढिन्छन्, जो हिजोका सहयोगी थिए ती सबै सहयोगी पनि आज टाढा हुन्छन्।
ती विविध विषयवस्तुलाई समेट्दै उहाँले 93 श्लोकमा सम्झना, जीवनसाथीको सम्झना, भोगेको पीडा, नारी व्यथाका कुराहरूलाई समेट्नु भएको छ। खण्ड 6 सङ्कल्प शीर्षकमा रहेको छ भने यसमा 21 श्लोकहरू छन्, जसमा उहाँले आफ्नो सहयात्रीले छोडेका बाँकी अधुरा कामहरू कसरी अगाडि बढाउने, के कसरी आउने दिनमा जीवनलाई अगाडि बढाउने र समाजमा रहेका विभिन्न खालका कमी कमजोरीलाई एउटी नारीले कसरी तिनलाई कुरीति र कुसङ्गतिहरूलाई हटाउँदै बाँच्न सकिन्छ भन्ने विषयहरूमा 21 श्लोकमा यी कुराहरू उल्लेख गर्नुभएको छ। लयका हिसाबले यो कृति लोकलयमा लेखिएको छ। यो कृति पढ्दै गर्दा सर्वप्रिय झ्याउरे छन्द, मुना मदनको झ्याउरे छन्दको भान हुन्छ। मैले पढ्दै गर्दा मुना मदनकै शैली यसमा भेटाएँ। लोकलय र झ्याउरे छन्दभित्र 16 अक्षरको संरचनामा लेखिएको छ। कहीँ कतै छन्दमा समस्या देखिएको छ, त्यो कुरा विगत आउने दिनमा त्यो पक्कै पनि सुधार हुन्छ नै। जम्मा 236 श्लोकहरू रहेका छन् र 236 श्लोकभित्र रहेको यो शोककाव्य अश्रुतर्पण आजदेखि सार्वजनिक भएको छ। यस पुनित कार्यको लागि सिद्धार्थ साहित्य परिषद र सीता काफ्ले दुवैलाई, किनभने साहित्य परिषदले मञ्च प्रदान गर्यो, यहाँबाट विमोचित भयो भने सीता काफ्ले स्वयं हाम्रो साहित्य परिषदको कोषाध्यक्ष स्रष्टा, उहाँहरू दुवैलाई, हामी सबैलाई म हार्दिक धन्यवाद, आभार व्यक्त गर्दछु। सीता काफ्लेका कृतिहरू खुसी हराएको मेरो देश कविता सङ्ग्रह, यसको शीर्षक मेरा अति नै महामान्य व्यक्तित्व जो आज यस दुनियाँमा हुनुहुन्न, स्वर्गीय बालकृष्ण भट्टराई सरले जुराउनु भएको। त्यसै गरी साटिएका सपना कविता सङ्ग्रहको शीर्षक पनि वही महान व्यक्ति, महर्षि व्यक्ति स्वर्गीय बालकृष्ण भट्टराईले नै जुराउनु भएको। र अर्को सेरुङ्गाबाट कृति मुक्तक सङ्ग्रह, यस विषयमा पनि उहाँले तपाईँ जन्मेको सेरुङ्गाबाट तपाईँ झर्नु भएको, तपाईँले त्यही पेरिफेरीमा राख्नु राम्रो हुन्छ भनेर सीता काफ्लेलाई नामकरण गर्ने, नारायण गराइदिने, तिनै कृतिको नामकरण गराइदिने व्यक्ति मेरा समादरणीय मूर्धन्य महान व्यक्ति स्वर्गीय बालकृष्ण भट्टराईले म यस मञ्चबाट हार्दिक हार्दिक नमनसहित श्रद्धा सुमन अर्पण गर्न चाहन्छु। साथसाथै यो अश्रुतर्पण काव्यको, शोक काव्यको शीर्षक जुराउने मेरा अग्रज दाजु रुद्र ज्ञवालीज्यू, उहाँलाई पनि म शत शत नमन गर्न चाहन्छु। मैले सरसर्ती हेर्दा यिनै कुराहरू देखेँ र पुनः सीता काफ्लेलाई हार्दिक बधाई। आगामी दिनमा अझै कलम परिमार्जित बनोस्, राम्रो बनोस्, यसमा भएका त्रुटि कमी कमजोरीलाई निहाल्दै तपाईँको यात्रा, काव्यिक यात्राको निरन्तरताको शुभकामना सहित मैले मेरा भनाइहरू यही अन्त गर्छु। हस्, धन्यवाद, नमस्कार।
सेवा अगाडि बढ्नेछु, सपना तिम्रा अधुरा सबै म पूर्ण गर्नेछु। जिन्दगी भन्नु कर्मको आफ्नै रहेछ दर्पण, चढाए यिनै भावनासँग अश्रुको तर्पण। अश्रु तर्पण को प्रकाशक सिद्धार्थ साहित्य परिषद, लेखक सीता ढुङ्गाना काफ्ले, सो काव्यको प्रयास लोकलयमा आधारित। यसको लोकार्पणपछि समीक्षा पनि भयो। म उहाँलाई सीता ढुङ्गाना काफ्लेलाई सिद्धार्थ साहित्य परिषदको तर्फबाट धेरै धेरै बधाई ज्ञापन गर्दै म कार्यक्रमलाई अगाडि बढाउँछु। साना साना हाम्रा केही मन्तव्य शुभकामनाहरू हुन्। छोटो शुभकामना मन्तव्य राखिदिनुको लागि सीता ढुङ्गाना काफ्लेको बहिनी उषा ढुङ्गानाजी आउनुभएको छ, उहाँलाई म यहाँ आमन्त्रित गर्दछु।
यसरी आज मेरो दिदीले तीनवटा रचनाहरू रच्नुभयो। यसमा चाहिँ हामीहरू धेरै धेरै खुसी छौँ, किनभने दिदीले आफ्ना मनमा लागेका कुराहरू हाम्रो यो साहित्य परिषदले के सिकाउँछ भने हामीहरूले कतिपय शब्दहरू मुखले बोल्न सक्दैनौँ, लेखनबाट सबैलाई हामीले चाहिँ यसलाई सचेत गराएका हुन्छौँ। यो साहित्य परिषद जसरी हाम्रो उत्पन्न भयो, यसले चाहिँ अझै पनि सबैलाई समेटोस्, यति मात्रै होइन, हामीहरू बुद्धिजीवी सर्कलको व्यक्तिहरू मात्रै होइन, हजुरको अगुवाईमा हामीहरू बालहरूलाई पनि, युवाहरूलाई पनि, एकल पुरुषहरूलाई पनि, एकल महिलाहरूलाई पनि समेटेर अगाडि ल्याएर आफ्ना मनका वेदनाहरू, चिन्ताहरूलाई चाहिँ यहीबाट चाहिँ यही लेखन शैलीबाट अगाडि बढोस् भन्ने मैले शुभकामना व्यक्त गर्न चाहन्छु।
46 वर्षको साहित्य परिषद 46 वर्षमा आफ्ना पाइलाहरू दौडाइरहेको छ। यसले अझै उन्नति प्रगति गर्नेछ र यसले उन्नति प्रगति गरेका यसका पाइलाहरू देख्नेछौँ र उन्नति गरेको सुन्न चाहनेछौँ भन्दै यसलाई हार्दिक शुभकामना दिँदै आजको कृतिको कृतिकार पनि भएका नाताले यहाँहरूलाई थोरै मेरा गुनासाहरू भनौँ न राख्ने अनुमति चाहन्छु। र स्मृति काव्य जुन शोक काव्य आज चाहिँ यहाँ समक्ष पस्किने जमर्को गरेको छु। यसमा चाहिँ के छ भने यो पीडा सबैलाई पर्छ। कसैले स्वतः रूपमा चाहिँ आफ्ना अभिव्यक्तिहरू व्यक्त गर्न सक्छ, कसैले व्यक्त गर्न सक्दैन, दबाएर चाहिँ सही बस्ने पनि ऊहरू हुन्छन्। र यस्तै चाहिँ पीडा सबैलाई पर्छ। मैले चाहिँ नि मेरो पीडालाई जानी नजानी कन्दै कुस्दै यहाँसम्म मैले यहाँहरू समक्ष पस्किने जमर्को गरेकी छु। सिर्जनाको रूपमा चाहिँ नि मेरा पीडाहरू विस्फोटन गर्ने मौका चाहिँ मलाई सिद्धार्थ साहित्य परिषदले उपलब्ध गराएको छ। म सिद्धार्थ साहित्य परिषदलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र सिर्जना भन्ने कुरा विस्फोटन कसरी हुन्छ भन्ने कुरा चाहिँ अनुरागी मित्रहरूलाई थाहा नै छ, यसलाई भनिराख्नु पर्ने अवस्था पनि आउँदैन। त्यसकारणले मेरा पीडा र व्यथाहरूलाई यसलाई जानी नजानी मालाको रूपमा गाँसेर यहाँहरू समक्ष चाहिँ ल्याएकी छु। हजुरहरूले मनन गर्नुहुनेछ यसलाई र यसका गुण पक्ष र अवगुण पक्षहरू छुट्याइदिनु हुनेछ भन्ने आशा पनि लिएकी छु। र कतिपय मनमा उब्जिएका भावनाहरू राख्नका लागि कसैले आँसु मार्फत चाहिँ भावनाहरू बोकिन्छन्, कतिपयका शब्द मार्फत भावनाहरू बोकिन्छन्। यो आफ्नो आफ्नो प्रवृत्ति हो। यसमा चाहिँ नि पीडाहरू सबैका एकै हुन्छन् जस्तो लाग्छ मेरो विचारमा। र यहाँहरू जुन सिद्धार्थ साहित्य परिषदले र विभिन्न सङ्घ संस्थाहरूले मलाई यहाँसम्म डोर्याएको हो र यसलाई मैले सिद्धार्थ साहित्य परिषद अनि प्रसिद्ध प्रतिष्ठान नेपाल अनि लुम्बिनी वाङ्मय प्रतिष्ठान सिसासह यी साहित्यिक संस्थाहरूलाई मैले हार्दिक धन्यवाद दिन चाहन्छु। किन भन्दा मलाई चाहिँ ताते ताते गरेर डोर्याउँदै यहाँसम्म चाहिँ ल्याएको छ। यही हाम्रो साहित्यहरूलाई, साहित्य अनुरागी मित्रहरूलाई राख्न चाहन्छु। र यहाँहरू समक्ष के राख्न चाहन्छु भने कृति प्रकाशन गर्ने सन्दर्भमा जति नै कोसिस गरे पनि म नजान्ने अनाडी भएर हो कि खै के हो, त्यो बिग्रिन जाँदो रहेछ कि घर बनाउँदै गएर चाहिँ धुरी मार्यो, धुरी मारिसकेपछि घर बिग्रिएको महसुस हुन्छ। त्यस्तै चाहिँ कृति पनि सम्पन्न भइसकेपछि बिग्रिएको महसुस हुँदो रहेछ। म जस्तो अनाडीलाई पनि बिग्रिएको महसुस हुँदो रहेछ भने यहाँहरू जस्तो विद्वानहरूलाई त झन् धेरै हुन्छ। त्यस कारणले यस सन्दर्भमा चाहिँ यहाँहरूलाई मैले के अनुरोध गर्दछु भने यसमा चाहिँ अझै परिष्कृत भएर अझै अगाडि बढ्ने प्रेरणा यहाँहरूबाट मिल्नेछ भन्ने आशा पनि लिएकी छु। र यस कृति यहाँसम्म ल्याउनका निमित्त मलाई सहयोग गर्नुहुने सिद्धार्थ साहित्य परिषदको संस्था विशेष गरी चाहिँ नि मलाई विभिन्न ऐन मौकाहरूमा चाहिँ नि सुधार्ने, मेरा शब्दहरूलाई सुधारेर ल्याइदिनु हुने दिल्लीराज भट्टराई सर र यसको यो अश्रु तर्पणको नाम राख्ने भनेर न्वारन गरेर नाम चाहिँ राखिदिनु हुने आदरणीय रुद्र गेवाली सर र मेरो यो डाक्टर रजनी ढकाल हुनुहुन्छ, उहाँलाई पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र यसमा सम्पूर्ण साहित्यिक अनुरागी मित्रहरू र सम्पूर्ण सदस्यहरूलाई हार्दिक आभार व्यक्त गर्दछु र यहाँ उपस्थित हुनुभएका पत्रकार मित्रहरू र मेरो समता टेलिभिजनलाई पनि, टेलिभिजनका सहकर्मी साथीहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। र सम्पूर्ण मित्रहरूलाई म चाहिँ नि बल्ल बामे सर्दै गरेको यो कृतिसँग मेरो चारवटा कृतिहरू प्रकाशन भएका छन् र म भर्खर भर्खर बामे सर्दै गरेको म बच्चालाई यहाँहरूले सुधार्दै र हौसला दिँदै अगाडि बढाउनु हुनेछ भन्ने आशा लिएकी छु। त्यसकारणले सम्पूर्णमा आइदिनु भयो, सम्पूर्ण मित्रहरू धेरै धेरै खुसी लागेको छ र सम्पूर्णलाई हार्दिक आभार व्यक्त गर्दै म चाहिँ नि स्टेजबाट बिदा हुन्छु। धन्यवाद।
आजको कृतिकार सीता ढुङ्गाना गाथाज्यू। अब हामी केही छोटकरी संस्थागत हिसाबबाट शुभकामना लिन्छौँ।
र सर्वप्रथम त म आफ्नो व्यक्तिगत तर्फबाट या ब्रह्मकुमारी संस्थाको तर्फबाट यो सिद्धार्थ साहित्य परिषदको अझै पनि दिन दुगुनी रात चौगुनी उन्नति प्रगति होस्, म आफ्नो हृदयदेखि नै हार्दिक शुभकामना व्यक्त पनि गर्न चाहन्छु। र आज विशेष गरेर आजको अवसरमा हाम्रो सीता ढुङ्गाना म्याडमले जुन आफ्नो कीर्ति विमोचन गर्नुभयो, यसको लागि म हार्दिक शुभकामना दिन चाहन्छु। र अगाडिका दिनहरूमा अझै पनि उहाँको जुन कृति लेख्ने जुन लेखन्ने कला हो, यो अझै पनि दिन दुगुनी हुँदै जाओस्, म शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र आज यो साहित्य परिषदले विशेष गरेर हाम्रो मुवा बुवालाई जुन सम्मान गरेको छ र म आफ्नो व्यक्तिगत तर्फबाट पनि उहाँहरूलाई धेरै धेरै हार्दिक शुभकामना।
हेरुवामा यो क्षेत्रमा सिद्धार्थ साहित्य परिषदले नेपाली भाषा साहित्यको क्षेत्रमा अत्यन्त ठुलो योगदान पुर्याएको छ। यहाँहरूले 2038 सालमा स्थापना भएको यो संस्था जुन पञ्चायतकालीन अवस्थामा जुन उद्देश्यले स्थापना भएको थियो, एक हदसम्म त्यो उद्देश्य यो संस्थाले पुरा गरेको छ भन्ने मलाई लागेको छ। यो अघि हामीले सुन्यौँ, कार्यपत्रहरू प्रस्तुत भए। यस सन्दर्भमा सिद्धार्थ साहित्य परिषदले जुन नेपाली भाषा साहित्यको विकासमा योगदान पुर्याएको छ, यो अविस्मरणीय छ र युग युगसम्म यो कुरा हामीलाई याद रहिरहनेछ र आगामी पिँढीले भविष्यमा पनि यो संस्थालाई सम्झिरहने वातावरण बनेको छ। धेरै व्यक्तित्वहरू पुरस्कृत हुनुभएको छ र धेरैले यहाँबाट लेखन कला सिकेर विभिन्न पुस्तकहरू यहाँबाट प्रकाशित भएका छन्। त्यस कारणले पनि सिद्धार्थ साहित्य परिषदको योगदानलाई हामीले भुल्न सक्ने अवस्था छैन। यसै सिद्धार्थ नगरमा रहेर अन्य साहित्यिक संस्थाहरूले पनि आफ्ना साहित्यिक गतिविधिहरूलाई अगाडि बढाइरहेका छन्। यहाँहरूले मलाई सृजनशील साहित्यिक समाजको तर्फबाट यहाँ बोलाउनु भयो। म संस्थाको तर्फबाट सिद्धार्थ साहित्य परिषदलाई पुनः हार्दिक शुभकामना भन्न चाहन्छु।
एउटा संस्था स्थापना गर्नुभन्दा त्यसलाई निरन्तर रूपमा अघि बढाउनु अत्यन्तै महत्त्वपूर्ण कुरा हो। यो संस्था 46, यो 45 वर्ष पुरा भई 46 वर्षमा चाहिँ प्रवेश गरेको छ। यत्रो लामो इतिहास यसले आफैमा बटुलेको छ। त्यसैले यो हामीले निरन्तर, यो निरन्तर छँदैछ, 46 वर्षसम्म यो निरन्तर रूपमा अगाडि बढ्यो र यहाँ प्रस्तुत भएका कार्यपत्रहरू र अन्य अभिव्यक्तिहरूबाट पनि यसले समाज र देशको रूपान्तरणमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको कुरा यहाँहरूबाट चाहिँ थाहा भयो। यसैले यो संस्था अझै अगाडि बढ्नेछ। निरन्तर रूपमा समाजलाई घचघच्याउँदै र समृद्धिको बाटोतर्फ हामीलाई सबैलाई, देशलाई, समाजलाई लैजानेछ र चेतना विस्तार गर्नमा कति पनि पछाडि पर्ने छैन भन्ने लागेको छ। संस्थाको चाहिँ निरन्तर समृद्धिको, निरन्तरताको शुभकामना व्यक्त गर्दछु।
धेरै धेरै धन्यवाद डाक्टर श्यामप्रसाद न्यौपाने सरलाई। उपाध्यक्ष डाक्टर मुरारी पराजुलीज्यूलाई म यहाँ आफ्नो शुभकामना मन्तव्यको लागि आमन्त्रित गर्छु। डाक्टर मुरारी पराजुली।
सिद्धार्थ साहित्य परिषद मेरो जीवनका विभिन्न विद्यालयहरूमध्येको एउटा विद्यालय म ठान्दछु। यसले मलाई कविताप्रति प्रेम गर्न सिकायो र दोस्रो कुरा यसले मलाई विचार दियो। त्यो विचार कस्तो भन्दाखेरि त्यो सकारात्मक सामाजिक रूपान्तरणको विचार र जीवनप्रतिको मोह र जीवन सङ्घर्ष जस्ता कुराहरूको विचार यो संस्थाले जो मेरो विद्यालयको रूपमा रहेर गरेको जो योगदान छ त्यसप्रति म कृतज्ञ छु। आज संस्थापकज्यूलाई सम्मान गरियो। म मेरो संस्थाको तर्फबाट पनि उहाँलाई, सम्मानित व्यक्तित्वलाई हार्दिक बधाई ज्ञापन गर्दछु। दुईवटा कार्यपत्रको प्रस्तुति रह्यो, श्रवणीय थिए। एकचोटि यसको यो विगत फेरि सुन्ने अवसर मिल्यो। यही सिद्धार्थ साहित्य परिषद हो, यसका कार्यक्रमहरू हुन् जहाँ मैले केदारमान व्यथितलाई देख्न पाएको थिएँ, सुन्न पाएको थिएँ। भैरवा जेल ब्रेक पछि फेरि पक्राउ परेर कठोर यातनाको जेल जीवन पछि रिलिज भइसकेपछि, त्यहाँबाट मुक्त भइसकेपछि आएको त्यो भरभराउँदो क्रान्तिकारी व्यक्तित्व मोदनाथ प्रसेतलाई मैले यही सिद्धार्थ साहित्य परिषदको मञ्चमा देख्न पाएको थिएँ, सुन्न पाएको थिएँ। त्यसै गरी यही सिद्धार्थ साहित्य परिषद हो जहाँ मैले नेपाली उपन्यास आख्यानका क्षेत्रमा नारी स्रष्टाहरू मध्येको सर्वप्रिय समग्रमै नेपाली साहित्यमै एउटा ठुलो हलचल ल्याउन सक्षम पारिजातलाई सुन्न र देख्न मैले यही मञ्चबाट पाएँ, यो सिद्धार्थ साहित्य परिषद। त्यसै गरी त्यो कालान्तरमा अशेष मल्लदेखि लगायत धेरै स्थापित लेखकहरूलाई साक्षात्कार गराइदिने संस्था हो यो। कुरा चाहिँ आएन है हाम्रो कार्यपत्रहरूमा, यी पनि राखिदिँदाखेरि बेसी हुन्छ। त्यसो हुँदाखेरि र त्यहाँ वर्षेनी हुने जुन चाहिँ कार्यक्रमहरू हुन्, त्यो कार्यक्रमहरूमा प्रस्तुत जुन सामग्रीहरू हुन्थे, विचारहरू हुन्थे, तिनै विचारहरूले मेरो विचार निर्माण भएको कि र त्यहाँ सुनाइएका रचनाहरूले मलाई कविताप्रति मोहित तुल्याएको। त्यसकारण अहिले पनि म यो संस्थाप्रति कृतज्ञ छु। सीता ढुङ्गानाजीले आफ्नो तेस्रो चौथो कृति लोकार्पण गर्नुभयो, उहाँलाई धेरै धेरै बधाई छ। उहाँको यो लेखाइ निरन्तर रहोस्।
सिद्धार्थ साहित्य परिषद वास्तवमा सानो क्षेत्रमा भैरवामा मात्रै छ भन्ने कसैलाई आभास भएको छ भने त्यो गलत हो। यसको प्रभाव राष्ट्रिय स्तरमै रहेछ। किनभने मैले धेरै ठाउँमा गएर साहित्यकारहरू बिच कुरा गर्दा साहित्य यो संस्थाको साहित्य सिद्धार्थ साहित्य परिषदको नाम जहाँबाट परिचय लिनुहुन्छ, धेरैले चिन्नुहुन्छ, यसको पहिचान ठुलो छ, यो शक्तिशाली छ, यो आफैमा चाहिँ सङ्गठित छ। यो संस्थालाई यत्रो 46 वर्षसम्म यस जसरी सञ्चालन गर्न सक्नुभयो, यो सामर्थ्य तपाईँहरूमा देखियो। यसले के देखाउँछ भने यो संस्था भविष्यसम्म निरन्तर यसरी नै जानेछ। बरु मलाई तपाईँहरूसँग भन्न के मन लाग्यो भने अब सिसा छ सिसा होइन, अब एकीकरण गर्नुहोस्, मर्जर गर्नुहोस्। तपाईँले हिम्मत गर्नुहुन्छ लुम्बिनी वाङ्मय प्रतिष्ठानसँग सहकार्य गरौँ र मर्जर पनि गर्न सक्नुहुन्छ, प्रस्ताव आउँछ भने हामी पनि तयार छौँ। यो गौरवपूर्ण इतिहास बोकेको लोकतान्त्रिक धार र प्रगतिशील धारलाई सँगै लिएर हिँड्न सक्ने तागत भएको संस्थाले चाहिँ अगुवाई गर्न सक्नुपर्छ। अब धेरै धेरै अलग अलग पार्टीका अलग अलग संस्थाहरू निर्माण गरेर अनि त्यसलाई चाहिँ पार्टीका नेताहरूबाट निर्देशित बनाएर कठपुतली संस्था बनाएर हिँडाइरहने अब होइन रहेछ। यो स्वतन्त्रता हुन्छ। हामीले जे बुझ्यौँ यो स्वतन्त्रता हुन्छ।
ऋषि आजाद सरलाई। यसपछि हामी कार्यक्रमलाई अगाडि बढाउँछौँ। यहाँ दुईटा कार्यपत्रहरू प्रस्तुत भएका छन्। ती कार्यपत्रहरूमाथि टिप्पणीको कार्यक्रम छ। छोटो छोटो 2-4 मिनटभित्र 5 मिनटभित्रका दुईटा टिप्पणीहरू छन् र त्यसपछि हामी केही बाँकी शुभकामना र केही एक दुईवटा रचनाहरू समय मिल्यो भने राख्नेछौँ।
यहाँ केही कुरो सुन्ने बुझ्ने प्रयत्न गरिरहनुभएका आदरणीय सम्पूर्ण कविज्यूहरू, आदरणीय महानुभावहरू, अब धेरै मैले यो विषयमा सम्बोधन गरिनँ, समय घर्किसकेको छ। टिप्पणी गर्न भन्नुभएको छ साथीहरूले। अब यो टिप्पणी पनि के हुन्छ भने फलाम तातेकै बेलामा हान्यो भनेदेखि अलिकति सोझिन्छ, सिद्धिन्छ, त्यो सेलाइसक्यो, झ्याङ्ग्याँ गरिसकेको छ। त्यस कारणले अहिले धेरै कुराहरू त्यो विषयमा गरिराख्नु परेन। अब मैले नै गर्नुपर्ने काम त यहाँ मुरारी सरले पनि गरिदिइसक्नुभयो, ऋषि आजादजीले पनि गरिदिइसक्नु भएको छ। यो ऋषि आजादजी र मुरारी सरले भनेको कुराहरूलाई म अनुरोध के गर्छु भने देवी न्यौपाने धीरजीले आफ्ना कार्यपत्रमा समावेश गर्नुभयो भने यो एउटा सम्पत्ति बन्छ, एउटा सुधार हुन्छ। किनभने जुन जुन मतलब चाहिँ देशका महत्त्वपूर्ण साहित्यकारहरूलाई यहाँ बोलाएर यसले कार्यक्रम गरेको छ, त्यसलाई पनि उल्लेख गर्दाखेरि राम्रो हुन्छ। ती साहित्यकारहरूमध्ये कतिपय हुनुहुन्छ, कतिपय हुनुहुन्न अहिले, त्यो राम्रो कुरा हो। ऋषि आजादजीले अब संस्था कसरी चलाउने भन्ने सन्दर्भमा एउटा दृष्टिकोण दिने कोसिस गर्नुभएको छ। त्यसलाई पनि हामी मूलत धीर सरले मात्रै होइन, संस्थाका सञ्चालकहरू तपाईँ हामी सबैले ग्रहण गर्दाखेरि ठिकै हुन्छ भन्ने मलाई लाग्छ। त्यस कारणले मैले छोटकरीमा भन्दाखेरि अब यो अकबर रेशमलाई किन कसी लाउनु पर्यो र धीर सरले धेरै मेहनत गर्नुभएको छ। शोध र अनुसन्धानको विधिलाई आत्मसात गरेर उहाँले कार्यपत्र प्रस्तुत गर्नुभएको छ। त्यस कारणले उहाँलाई धन्यवाद छ। त्यसमा केही छुटेको जस्तो मलाई लाग्छ। अध्यक्ष समयक्रममा कालखण्डमा संस्थालाई जीवन्त राख्न र अगाडि बढाउन विजय सागर, मणिराम भट्टराई सरहरूको नाम छुटेको जस्तो मलाई लागेको छ अध्यक्षको भूमिका निर्वाह गर्ने क्रममा। त्यसलाई समावेश गर्दा राम्रो होला, मेरो सुझाव हो। त्यस्तै यो क्षेत्रको साहित्यिक गतिविधिमा साहित्यिक उचाइ, यो क्षेत्रमा साहित्यिक उचाइ प्रदान गर्न भूपी शेरचनको योगदान अलि महत्त्वपूर्ण छ भन्ने मलाई लाग्छ। हर्षध्वज राईहरूको नाम समावेश गर्दा राम्रो हुन्छ भन्ने मेरो सुझाव हो।
सिद्धार्थ साहित्य परिषदद्वारा सञ्चालित मासिक साहित्य सङ्गम र यसका उपलब्धिहरूबारे प्रस्तुत भएको कार्यपत्रको टिप्पणीको लागि रुद्रप्रसाद गेवाली सरलाई आमन्त्रित गर्छु।
म अहिले सम्बोधनतिर लागिनँ। आजको यो विशेष महत्त्वको दिनमा सिद्धार्थ साहित्य परिषद परिषद जस्तै रहिरहोस्, यही शुभकामना दिन्छु। सीता काफ्लेजीले अश्रुतर्पण एउटा शोक काव्य आज हामीलाई साझा गर्नुभएको छ, उहाँलाई बधाई दिन्छु। बधाईको साथसाथै अब आउने कृतिमा चाहिँ अलि यति हतार चाहिँ नगरिदिनु होला, अलि अलि ढुक्कले फेरि त्यो सुधार गर्ने ठाउँ होस् कि होइन, छापिएपछि त छापियो छापियो, अब यसमा सुधार गर्ने ठाउँ हो है। कतिपय ह्युमन एरर छन्, सबै नियतभन्दा पनि ह्युमन एररहरू छन्, त्यतातिर पनि सतर्क हुनुहोला। हामी सबैका धरोहर हुनुहुन्छ अग्रज दाजु बुँद राणा, उहाँलाई यो आजको दिनमा सम्मानित हुनुभयो।
मेरो र हामी सबैको तर्फबाट उहाँलाई बधाई भन्दै म विषयतिर प्रवेश गर्छु। लगभग देवी सरको र डिलराज भट्टराई सरको कार्यपत्रहरू एक अर्काका परिपूरक रूपमा आएको अवस्था हो र देवी नेउपाने धीरको टिप्पणीमाथि यो कार्यपत्रमाथि भरत सरले टिप्पणी गर्नुभयो र केही कुराहरू अरू चाहिँ यहाँ सहभागी जस्तो डाक्टर मुरारी पराजुली, ऋषि आजादज्यूबाट पनि आए र त्यही कुरालाई दोहोऱ्याइरहनुपर्छ जस्तो मलाई लाग्दैन। र कार्यपत्र र गोष्ठीपत्र, एउटा कार्यपत्र भनेर आएको छ, एउटा गोष्ठीपत्र भनेर आएको छ। कार्यपत्रमा सहभागीहरूलाई पनि केही वर्कहरू, कार्यभारहरू हुन्छन् भने गोष्ठीपत्रमा त्यो कार्यभार कम हुन्छ र एउटा निष्कर्ष मात्रै प्रस्तुत गरिएको हुन्छ। र यति हुँदाहुँदै पनि डिलराज भट्टराई सरले पेश गरेको यो सिद्धार्थ साहित्य परिषदद्वारा सञ्चालित मासिक साहित्य सङ्गम र यसका उपलब्धिहरू भन्ने जुन गोष्ठीपत्र हो, गोष्ठीपत्रभित्र पनि कतै कतै कार्यपत्रका छनक छन् र कार्यपत्रभित्र पनि थुप्रै कुराहरू, निष्कर्षसहितका कुराहरू गोष्ठीपत्रमा आउने जस्ता छन्। यसो हेर्दा सामान्यतया उस्तै उस्तै देखिन्छ, तर प्रवृत्ति र प्रकृति चाहिँ केही फरक हुन्छ। अब टिप्पणी गर्ने क्रममा हामीले हेर्ने के हो भने डिलराज भट्टराई सरले 7वटा विषयवस्तुलाई बुँदाहरू बनाएर ती विषयहरूमा यहाँ चाहिँ गोष्ठीमा राख्नु भएको छ, निष्कर्षहरू राख्नु भएको छ। र ती निष्कर्षहरूको बारेमा हामीले टिप्पणी गर्दाखेरि जस्तो यो विषय राखियो नि, विषयको सान्दर्भिकता त्यो गोष्ठीपत्रमा आयो कि आएन भनेर हेर्ने हो, आएकै हो है। अनि शीर्षक र विषयवस्तुको सामञ्जस्य कतिको छ भनेर हेर्ने हो। अनि त्यसपछि यसको उद्देश्य के हो भन्ने कुरो हेर्ने हो। र यहाँ जुन गोष्ठीपत्रमा पेश भएका सामग्रीहरू छन् ती तथ्यपरक छन् कि छैनन्, यी सामग्रीहरू कतिको तथ्यपरक छन्, प्रमाणिक हुन् भनेर हेर्ने हो। त्यो चाहिँ सबै 305वटासम्म सङ्गमको सबै टिप्नु भएको छ। अब त्यो सबै कुरो भन्दै गयो भने त एउटा यत्रो ग्रन्थ बन्छ, एकदम छोटोमा ल्याउनु पर्ने छ। त्यस कारणले यो कुरा काट्नलाई जति पनि ठाउँ हुन्छ भनौँ न, यो टिप्पणीकर्ताको काम अलिअलि कुरा काट्ने पनि हुन्छ कि, अनि त्यो कुरा काट्नलाई हो भने जति पनि ठाउँ हुन्छ, नत्र चाहिँ एउटा छोटो 10-15 मिनटमा पेस गर्नुपर्ने गोष्ठीपत्रमा त्यो सबै कुरा आउँदैन, त्यो आएको छ। अनि विश्लेषण र तर्कहरू, अब यसमा चाहिँ धेरै विश्लेषण गर्नुपर्ने कुराहरू छैनन्। अनि यसले चाहिँ के उपलब्धि दियो भन्ने विषयमा तर्कहरू छन्। यसले धेरै साहित्यकारहरू जन्माएको छ र साहित्यका सैद्धान्तिक विषयहरूमा छलफल, विचार विमर्श गर्ने गराउने गरेको छ। यो कुरामा पनि कार्यपत्रमाथि धेरै खोट लाउनु पर्ने छैन। अब मौलिकता र नवीनता कतिको छ भनेर भन्छ यस गोष्ठीपत्रहरूमा। यी हामी चाहिँ पुराना विषयमा गइरहेका छौँ र नयाँ केही गर्न गइरहेका छैनौँ। ती भइरहेका कुराहरूले यहाँ प्रस्तुति गरेको हुनाले त्यसमा पनि छलफल गर्न परेन। अनि संरचना र प्रस्तुति कस्तो थियो भन्ने कुरा हामी प्रस्तुति सुनिसकेका छौँ। उहाँले सबै कुरा नभनेर यसलाई संक्षिप्त रूपमा सार प्रकट गरिदिनु भएको छ। भाषा हामी सबैले बुझ्ने खालको प्रभावकारी छ। र अब टिप्पणीकर्ताले गर्नुपर्ने कुरा दुईटा थिए। यो समग्रमा के छ, यसका सकारात्मक पक्षहरू के हुन् र यसमा सुधार गर्न सकिने सुझावहरू के हुन् भनेर टिप्पणीकर्ताले दिनुपर्ने हो। अब यसमा के छ भने गर्नुपर्ने कुराहरू पनि त्यो उसमा आइसकेको छ कि त्यो गोष्ठीपत्रमा। अब चाहिँ यो आउने, रचना सुनाउने, जाने परम्पराभन्दा माथि उठेर अब केही गर्नुपर्छ भन्ने कुरा चाहिँ यो गोष्ठीपत्रले उठाएको छ। त केही गर्ने भन्ने कुरा यो तपाईँहरू हामी माथि पनि आउँछ र गोष्ठीपत्रमा जे जे कुराहरू उठेका छन्, उठेका सबै कुराहरूमा नकारात्मक टिप्पणी गर्नुपर्ने आवश्यकता छैन। यसको चाहिँ अनुसन्धानको पनि पद्धति हुन्छ, यसको सीमाहरू हुन्छन्, यसको बाउन्ड्री हुन्छ। त्यो भित्र रहेर लेख्दाखेरि हामीले खोजेका सबै कुरा नआएका होला। त्यो सबै कुरा आउनलाई एउटा चाहिँ शोध ग्रन्थ नै तयार गर्नुपर्ने हुन्छ। छोटो अवधिमा यस्तो महत्त्वपूर्ण गोष्ठीपत्र तयार गर्नुभएकोमा आदरणीय गोष्ठीपत्र तयार गर्ने सह प्राध्यापक डिलराज भट्टराईज्यूलाई म हार्दिक बधाई ज्ञापन गर्दछु। र मैले छोटो यो कृति विमोचन र त्यसमा गरिने समीक्षाबारे आधा मिनटमा कुरा राख्छु। मैले अहिले के भनेको छु भने कुनै पनि एउटा कृतिकारले एउटा कृति जन्माउनलाई एउटी आमाले बच्चा जन्माउन जत्तिकै प्रसव वेदना सहेको हुन्छ, धेरै कुरा गरेर सहेको हुन्छ, आर्थिक क्षति बेहोरेको हुन्छ, समयको क्षति बेहोरेको हुन्छ, सबै चिजबाट आएको हुन्छ। र हामी समीक्षकमा, हामी कहिलेकाहीँ समीक्षा गर्ने मान्छेमा के छ भने अलिअलि त्यो अरेरी गाँडा भन्ने गीत छ नि, च्वास्सो च्वास्सो घोचेन भने समीक्षक भइँदैन कि भन्ने अलिकता एउटा पिर के है, कसरी प्रभावकारी भन्ने पिर छ। मेरो विचारमा यो किताब विमोचनको बेला त्यो पिर लिएर आउनु हुँदैन। यो चाहिँ लेखकलाई उसको कृति प्रवर्धनमा सहयोग पुग्ने गरी चर्चा गरिदिनुपर्छ भन्ने मान्यता हो। मैले कहीँ बोलेँ भने म सुरुमै भन्छु, मेरो चाहिँ यो चर्चा चाहिँ यो कृतिको प्रवर्धनात्मक दृष्टिकोणले गरिएको कृति हो। भोलि किताबमाथि कुनै विचार विमर्श चर्चा परिचर्चा कार्यक्रम भयो भने त्यति बेला चाहिँ लेखकमाथि डन्डा लाउन पाइन्छ, धुलाउन पाइन्छ, भङ्गारुको लौरोले पनि हान्न पाइन्छ। तर चाहिँ यो विमोचनको बेला हामीले हाने पनि फुलले हान्ने हो, फुलको वर्षा गर्ने हो। हामी चाहिँ त्यसरी गरौँ। गल्ती हुन्छन् लेखकबाट, लेख्नेबाट, काम गर्नेबाट गल्ती हुन्छन्, कमी कमजोरी हुन्छन् र यिनै कुराहरू सिक्दै जाने हो। मलाई पनि बोल्ने यो टिप्पणी गर्ने अवसर दिनुभयो, यहाँहरूले सुनिदिनु हो। सबैलाई धन्यवाद, नमस्कार।
रचना राखौँ कि भन्ने कुरा भयो, त्यो भयो रचनाहरू सङ्गममा आउँछन्। आज चाहिँ यही परिषदको बारेमा नै कुरा गरौँ भन्ने कुरो भयो। अब हामी अन्तिम अन्तिममा गएका छौँ। आफ्ना दुई शब्द राखिदिनुको लागि, छोटो शुभकामना मन्तव्यको लागि म वनमाली निराकार सरलाई यहाँ आमन्त्रित गर्छु।
साहित्य परिषदको 46औं स्थापना दिवसको अवसरमा आयोजित यो सभ्य भव्य कार्यक्रमको अध्यक्षता गरिरहनुभएका मित्र दिल्ली राज भट्टराईज्यू, प्रमुख अतिथिज्यू, साहित्यिक मित्रहरू, यहाँ प्रस्तुत भएका कार्यपत्र मन्तव्यहरूले सिद्धार्थ साहित्य परिषदले विगत 45 वर्षदेखि गर्दै आएका कुराहरूको चर्चा भयो। जे जति कुराहरू गरिरहेको छ अत्यन्त राम्रो प्रयास छ, राम्रा कामहरू भएका छन्। त्यसका लागि म सिद्धार्थ साहित्य परिषदलाई बधाई दिन्छु र आगामी दिनमा पनि यस्तै रचनात्मक काम गर्दै जाओस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। साथै आज यसै अवसरमा सीता काफ्लेजीको कृति विमोचन भयो, उहाँलाई बधाई छ, कृतिको सफलताको लागि कामना। र मेरा मित्र बुध राणा सम्मानित हुनुभएको छ, उहाँलाई पनि हृदयदेखि मेरो बधाई छ। शुभकामना मात्रै भनिएको छ। म दुईवटा अति संक्षेपमा सुझाव चाहिँ संस्थागत रूपमा आज यो स्थापना दिवस मनाइरहँदा अब संस्थाले अगाडि कस्तो किसिमको काम गर्नु पर्ला भन्ने चाहिँ पनि अलिकता चर्चा गर्नुपर्ने चाहिँ आवश्यकता मैले ठानेको छु। भरत सरले अलिकता समय सापेक्ष आफूलाई संस्थाले सुधार गर्दै जानुपर्छ भन्ने कुरा पनि सङ्केत गर्नुभयो। म त्यसै अन्तर्गत अहिलेसम्म हामी कृति प्रकाशन गऱ्यौँ, भेटघाट गऱ्यौँ, महिना महिना चाहिँ जम्मा भयौँ, चर्चा गऱ्यौँ, रचनाहरू सुनायौँ। अब यसलाई अझै विस्तृत रूपमा विस्तारित गर्नुपर्छ जस्तो मलाई लागेको छ। अब संस्था प्रौढतातिर गइरहेको छ। अब हामी जिल्लामै केन्द्रित नहौँ, अब यसलाई राष्ट्रिय प्रदेशस्तरीय रूपमा गोष्ठीहरू अलिकता विशेष साहित्यमा विधागत रूपमा केन्द्रित भएर परिचर्चाका कार्यक्रमहरू, गोष्ठीहरू त्यस्तो गर्न सक्यौँ भने यो संस्थाको गरिमा अलिकता बढ्न जान्छ र यो संस्था सीमान्तकृत रूपमा, सीमावर्ती रूपमा रहेको छ। हामी एकदम नजिक, भारतको नजिक छौँ। भारतको साहित्यकार र नेपाली साहित्यकारहरूको बिचमा अन्तर्क्रिया गर्न सक्यौँ भने अन्तर्राष्ट्रिय गोष्ठीको आयोजन गरिएको जस्तो पनि हुन्छ। हाम्रा छिमेकी जिल्लाहरू, अरू जिल्लाहरूले कैयौँ चाहिँ अन्तर्राष्ट्रिय चाहिँ गोष्ठीहरू, साहित्य महोत्सवहरू गरेको हामीले सुनिरहेका छौँ।
यो अब यसले यो संस्थाले त्यतातर्फ पनि सोच्ने हो कि भन्ने मलाई लाग्दछ। एउटा कुरा। अब अर्को कुरा के छ भन्दाखेरि हामीले अग्रजहरूको सम्मान गयौँ भने अनुजहरूको पनि पछि गएर सम्मान हुन जान्छ। यो सर्वविदितै छ। आज त्यसको नमुना, एउटा सानो नमुना हामीले यहाँ देखियो। बुध राणाजी जो संस्थापक अध्यक्ष हुनुहुन्छ, मैले के सोचेको थिएँ भने यहाँ रामप्रसाद प्रदीपजी, मणिराम भट्टराईजी र बालकृष्ण सरहरू बित्नुभयो, हामीले श्रद्धाञ्जली पनि अर्पण गऱ्यौँ। तर उहाँहरूको योगदानको विषयमा त्यो बेलामा एउटा सानो 2-4 पन्नाको, 5-6 पन्नाको एउटा शोक पुस्तिका अथवा स्मृति ग्रन्थ जस्तो निकालेर यो साहित्यमा, यो संस्थामा दिएको योगदानका विषयमा थोरै अलिकता अभिलेख तयार गर्न सकेको भएदेखि यो संस्थाको उपलब्धिमा महत्त्वपूर्ण फड्को हुन्थ्यो। नाम भयो तर काम चाहिँ रहेन। अब पछि पछि गएपछि उहाँहरूको नाम लिन पनि हामीलाई अप्ठ्यारो पर्न जायो। हाम्रो बुध राणा अहिले 80 वर्षमा हिँड्दै हुनुहुन्छ। अब 2-4 वर्षमा 80 वर्ष पुरा हुनुहुन्छ होइन, मलाई जहाँ 80मा हिँड्दै हुनुहुन्छ, 80 वर्ष पुरा हुनुहुन्छ र 81मा लाग्नुहुन्छ। हामीले यहाँ हेर्दाखेरि बुध राणा यही लुखुर लुखुर हिँड्ने एउटा बुढो मान्छे जस्तो, एउटा गजल गाउने जस्तो, कहिले कहिले अलि अगाडि चाहिँ उपप्रधान भएर यहीँ लखरिने मान्छे जस्तो, रिक्सा चलाएको जस्तो त्यस्तो देखे तापनि नेपाली साहित्यमा यो सगरमाथा जस्तै गजलका क्षेत्रमा चाहिँ शीर्ष पुरुष छ। आज सम्मान गर्नुभयो, अत्यन्त राम्रो गर्नुभयो। तर मेरो एउटा प्रस्ताव के छ भने उहाँलाई अभिनन्दन गरेर यो नगर परिक्रमा गरौँ, यो संस्थाले पहल गरोस्। हामीले यो झमक कुमारीलाई ल्याएर यहाँ लाखौँ रुपियाँ चाहिँ उठाएर चाहिँ पुरस्कार दिन सकिन्छ भने हाम्रो यो क्षेत्रको एउटा चाहिँ गौरव गर्ने व्यक्तिलाई हामीले सम्मान गर्न किन सक्दैन? एउटा मेरो प्रस्ताव हो। संस्थापक अध्यक्ष पनि हो, त्यति मात्रै कुरो होइन, यस नेपाली साहित्यको शिखर पुरुष पनि हो। मेरो एउटा सानो सुझावको धृष्टता हो यो। यति भन्दै मेरो सानो टिप्पणी भनौँ, सुझाव भनौँ, यही समाप्त गर्छु। सिद्धार्थ साहित्य परिषदको उत्तरोत्तर प्रगति होस्। धन्यवाद।
वनमाली निराकार सरलाई महत्त्वपूर्ण सुझावहरू राखिदिनु भयो। यसपछि हामी अगाडि बढ्छौँ। अब समय त 10:30 बजिसकेको छ, 10 मिनट जति हामीले अरू तान्नुपर्ने अवस्था देखियो, तर भोजन हाम्रो तयार छ। अब आज सम्मानित हुनुभएका हाम्रा सबैका अग्रज आदरणीय व्यक्तित्व बुध राणाजीलाई आफ्नो छोटो छोटो भावना व्यक्त गरिदिनुको लागि, मन्तव्य राखिदिनुको लागि आमन्त्रित गर्छु। लामो।
स्थापना दिवस कार्यक्रमका श्रद्धेय अध्यक्षज्यू, मित्रले झेकबार हालिसक्नु भएको छ, लामो नबोल्नुहोस्, छोटो बोल्नुहोस्। हुन त मेरो नामै छोटो छ, बुँद नाम हो मेरो, तर भित्र मनभित्र कति छन् कति छन् कुराहरू, धेरै कुराहरू राख्न मन लागिराखेको थियो। उहाँको अब यो सीमा बन्धनलाई पनि मध्यनजर राख्दै केही कुरा राख्छु। स्थापना दिवस मनाइरहेका छौँ हामी। स्थापना दिवस तब मात्र यो दिवसको सार्थकता हुन्छ जब यो स्थापित हुन्छ र स्थापना भयो कि भएन भन्ने कुराको मापदण्ड यो उपस्थितिलाई पनि लिन सकिन्छ। सिद्धार्थ साहित्य परिषद प्रत्येकका मन मस्तिष्कहरूमा स्थापित भइसकेको छ। यो बेला केही बोलिरहेको अवस्थामा यो स्थापना हुँदाखेरि पञ्चायतकाल थियो, बोल्न लेख्नलाई पुरै प्रतिबन्ध थियो, एकदलीय शासन प्रणाली थियो। मेरो उमेर चाहिँ 35 वर्षको थियो, 35 वर्षको थिएँ म। अहिले देशमा चाहिँ सायद बालेन प्रधानमन्त्री पनि 35 वर्षका हुनुहुन्छ। र मलाई यो सिद्धार्थ साहित्य परिषदको संस्था सञ्चालनको अभिभारा दिइयो। अब कति गरियो कति गरिएन, म पछिका साथीहरूले पनि धेरै धेरै त्याग गरेर एउटा संस्थालाई घर व्यवहारहरू सबै छोडछाड गरेर धेरै वर्षसम्म, अब टाढाको किन कुरा गर्नु, सबै अध्यक्ष मभन्दा अगाडिको अध्यक्षज्यूहरू पछिका अध्यक्षज्यूहरूको चाहिँ समयकाललाई अब एकछिनलाई त्यसलाई चाहिँ नभने पनि यही अब दिल्ली राज्य हुनुहुन्छ, 11-11 वर्षसम्म संस्था चलाइराख्नु भएको छ।
13 वर्ष
63देखि अहिलेसम्म भन्दाखेरि अब चाहिँ जे होस् अब गणना गरौँ होइन। म के भन्छु भनेदेखि यो अवसरमा धेरै कुराहरू आए, मित्रहरूले आफ्ना आफ्ना भावनाहरू अभिव्यक्त गर्ने सिलसिलामा सिङ्गो मानव समाजले चाहेको के हो भनेदेखि प्रगति चाहेको। यथास्थितिमा कोही बस्न चाहन्न, त्यो बस्न पनि हुँदैन। प्रगति सबैको अभिष्ट हो, प्रगति सबैलाई चाहिन्छ। त्यस कारणले अब एउटा शब्द निर्माण भयो प्रगतिशील भन्ने, अनि त्योभन्दा अगाडि माथि पनि एउटा चाहिँ चरण छ, प्रगतिवादी पनि भन्छन् क्यारे। बुद्धिसागर दाई, प्रगतिवादी, प्रगतिशील अथवा प्रजातान्त्रिक यो सबै गएर कहाँ चाहिँ निश्रित हुन्छ अथवा त्यो मिश्रित हुन्छ भनेदेखि जनतामा, लोकमा स्थापित हुने कुरा हो। प्रगति प्रजातन्त्रवादीलाई पनि चाहिन्छ, प्रगतिशील चाहिँ अब चाहिँ यो साम्यवादीहरूलाई पनि चाहिन्छ, सबैलाई चाहिन्छ। तर के भयो भनेदेखि हामी हाम्रो सङ्कीर्ण सोचाइ अनुसार के भयो भनेदेखि हामीले विभिन्न कलरिङ गऱ्यौँ क्या, रङ्ग दिने गऱ्यौँ। यो कालो हो, यो सेतो हो, यो निलो हो भनेर भन्न थाल्यौँ। प्रगतिवादी भन्ने बित्तिकै अथवा प्रगतिशील भन्ने बित्तिकै यो छुट्टै खेमाको हो, प्रजातान्त्रिक भन्ने बित्तिकै अर्कै रङको, अर्कै कलरको हो भनेर हामीले चाहिँ विभेद गर्न थाल्यौँ। त्यसो गर्दाखेरि त हामीले त प्रगति चाहेनौँ नि, प्रगतिको त अवरोध भयो नि त। सबै मिलेर प्रगति गर्ने हो। र हामीले, मलाई जहाँसम्म लाग्छ सिद्धार्थ साहित्य परिषदले प्रगतिलाई मात्रै एकमात्र दृष्टिकोण राखेर, दृष्टि राखेर, एकलव्य दृष्टि भनौँ अथवा अर्जुन दृष्टि भनौँ, त्यो राखेर आफ्नो काम गतिविधिहरू गरिराखेको छ जस्तो लाग्छ। अब यहाँ एउटा कृतिको विमोचन भएको छ। स्रष्टा सीता ढुङ्गाना, काफ्लेज्यूले शोक काव्य लेख्नु भएको छ। यसो सरसर्ती हेरेँ, उहाँको लेखन गति अथवा उहाँको लेखनको प्राप्ति स्तरोन्नतितिर गइरहेको जस्तो मैले महसुस गरेँ। बधाई छ है। त्यो बधाईलाई मैले उहाँले लेखेकै भाषामा भन्न चाहेँ। धर्ममा धर्म, धर्ममा धर्म, कर्म हो ठुलो भन्दछ गीताले। धर्ममा धर्म, कर्म हो ठुलो भन्दछ गीताले। बधाई भन्छु यही काम ठुलो भ्याएछिन् सीताले। ठुलो कर्म उहाँले निर्वाह गर्नुभएको छ। गतिलो कर्म गर्नु भनेकै धर्म हो कि अरू केही होइन जस्तो मलाई लाग्छ क्या। यो वा त्यो त्यतातिर चाहिँ जानु आवश्यक छैन। गतिलो कर्म, समाज उपयोगी कर्म, जन उपयोगी कर्म, लोक उपयोगी कर्म गर्नु नै धर्म हो। मैले धेरै समय लिएँ होइन। अब मैले के भन्छु भनेदेखि लास्टमा मैले छोटाएँ, मान्छे मान्छे हुनुपर्छ, विभिन्न रङमा रङ्गिनु हुँदैन कि। त्यस कारणले मैले मान्छेलाई सम्बोधन गरेर के भन्छु भने, राज्य जित्नु ठुलो कुरा होइन, सम्झौँ है, राज्य जित्नु ठुलो कुरा होइन, राज्य सधैँ साथ रहँदैन। मन जित्नु जस्तो ठुलो कुरा, मन जित्नु जस्तो ठुलो कुरा संसारमा कहीँ कतै छैन, संसारमा कहीँ कतै छैन। मन जित्ने काम गरौँ, जे गरे पनि, जे कर्म गरे पनि मन जित्ने काम गरौँ। यति भन्दै म धेरै धेरै आभारी छु। यो सिद्धार्थ साहित्य परिषद भनेको मेरो निम्ति पहिले विद्यालयको रूपमा थियो, पछि मेरो लागि त महाविद्यालय भयो। महाविद्यालय यही सिद्धार्थ साहित्य परिषदबाट म प्रशिक्षित हुँ। जे जति हुन्छ, जे जति जुन रूपमा छु नि म, यही संस्थाले मलाई चाहिँ प्रशिक्षित गरेको हो। मेरो त परिकल्पना के छ भने यसले विश्वविद्यालयको स्वरूप धारण गरोस् है। एउटा कुरा के भन्नुपर्छ भनेदेखि साहित्यिक सङ्घ संस्थाहरू चलाउनको लागि अनि सांस्कृतिक संरक्षण गर्नको लागि, साहित्य र संस्कृति, कला संस्कृति इत्यादिको संरक्षणको लागि जो जो विगतमा जो जो सरकार आए सबै उदासीन देखिए। यो त अनुत्पादक क्षेत्र हो, यसलाई के लगानी गर्ने भनेर। सबभन्दा ठुलो समस्या छ लगानीको। हामीसित नगरपालिका छ नि, प्रत्येक नगरपालिकाले क्रियाशील संस्थाहरूलाई 10 लाख 15 लाख रुपियाँ छुटाउन सक्दैन। करोडौँको बजेट बनाउने बेलामा, करोडौँ करोडको बजेट बनाउने बेलामा 10 लाख 15 लाख रुपियाँ, जबकि उनीहरूले गर्ने काम कर्तव्य अधिकारभित्र चाहिँ साहित्य कला संस्था संस्कृतिको चाहिँ अभिवृद्धि गर्नुपर्छ भनेर लेखेको छ। त्यो काम उनीहरूले नगरेर हामी निजी क्षेत्रकाहरूले गइरहेका छौँ। तर खै त एउटा कार्यक्रम गर्नु पर्यो, लौ न मेयर साहब यस्तो गर्नु पर्यो, उसो गर्नु पर्यो, कति चाकरी गर्नुपर्छ, कति धाउनुपर्छ, यो समस्या छ हामीसित। नत्र भनेदेखि प्रोग्रामहरू नआउने होइन, प्रोग्रामहरू जति पनि गर्न सकिन्छ, तर बजेट आउँछ, फेरि पनि बजेटको कुरा आउँछ, त्यो जुटाउने कहाँबाट? अहिलेसम्म जे जति भएको छ निजी क्षेत्रबाट भएको छ, निजी प्रयासमा, व्यक्तिगत प्रयासमा भएको छ। यो निजी क्षेत्र र व्यक्तिगत प्रयासको लागि जो जसले योगदान गर्नुभएको छ सबैप्रति आभार प्रकट गर्छु र राज्यको ध्यान जाओस् यो क्षेत्रमा उनीहरूले लगानी गरून्। यो अनुत्पादक होइन, यो देशलाई 90 नहुने यी संस्थाहरू हुन् भन्ने कुरा चाहिँ म राज्यको दिमागमा पसोस्। म यहाँबाट चाहिँ त्यो आह्वान गर्दै बिदा हुन्छु। धन्यवाद।
अलिकता समयको परिबन्धमा पार्नु पर्यो, यसको लागि म क्षमा याचना गर्दै म कार्यक्रमलाई अगाडि बढाउँछु। परिषद प्रतिष्ठान नेपालका अध्यक्ष सिद्धार्थ साहित्य परिषदका सल्लाहकार प्राध्यापक डाक्टर कपिल देव लामिछाने सरलाई छोटो मन्तव्यको लागि म आमन्त्रित गर्छु।
परिषदका अध्यक्ष दिनराज भट्टराईज्यू, साहित्य परिषदको स्थापनाकालदेखि नै जोडिँदै आउनुभएको आजको प्रमुख अतिथि गुलान्द गेमालीज्यू, आज सम्मानित यस संस्थाका संस्थापक बुध राणाज्यू, अश्रुतर्पणका स्रष्टा सीता काफ्लेज्यू, सिद्धार्थ साहित्य परिषदका सल्लाहकारज्यूहरू, कार्य समितिका पदाधिकारीज्यूहरू, विभिन्न सङ्घ संस्थाका प्रमुखज्यूहरू, लब्ध प्रतिष्ठित यहाँ उपस्थित सम्पूर्ण साहित्यिक महानुभावहरू, सर्वप्रथम म आफ्नै संस्था सिद्धार्थ साहित्य परिषद 45औं वर्ष पुरा गर्ने 46 वर्षमा प्रवेश गर्न लागेकोमा यो संस्थाको उत्तरोत्तर प्रगतिको लागि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। जुन बेला सिद्धार्थ साहित्य परिषद स्थापना भयो, लेख्न नपाउने, बोल्न नपाउने बेलामा स्थापना भयो। र जब स्थापना भयो यो साहित्यको नामबाट, सिद्धार्थको नामबाट, अनि त्यो बेलाका काङ्ग्रेस, कम्युनिस्ट लगायतका राजनीतिक दलहरूले पनि स्वच्छ साहित्यका सँगसँगै आफ्ना विचार राख्ने मैदान मञ्च साहित्य परिषद थियो। बोल्न नपाउनेको लागि पनि बोल्न पाउने संस्था बनेको थियो। सायद त्यसैले होला यसो लामो समयसम्म दर्ता हुन पाएन। 38 सालदेखि अघि सुनाउनु भयो इतिहास लेख्नेहरूले, 38 सालदेखि विधान बनाउने पेस गर्ने भनियो, 38 सालमा पेस गरियो, 39 सालमा पटक पटक पेस गरियो, तर विधान दर्ता गरिदिएन जिल्ला प्रशासन कार्यालयले। पञ्चायतभरि त गरेन गरेन, पञ्चायतपछि पनि हामीलाई ठुलो सकस भयो। पञ्चायतपछिका केही दिन हामीले याद गरौँ कस्ता थिए। 54 सालमा आएर म त्यो बेला अध्यक्ष थिएँ, पूर्णिमा प्रसाद रिजाल जो अहिले अमेरिका हुनुहुन्छ उहाँ सचिव हुनुहुन्थ्यो, अनि रुद्र गेमालीजी पनि हुनुहुन्थ्यो। एउटा संयोग मिलाएर हामीले 54 सालमा दर्ता गर्नु परेको थियो। दर्ता नभए पनि हामीले काम गर्न रोकिएको चाहिँ थिएन, बेला बेलामा थुनछेक त भइरहन्थ्यो। आज यहाँ देख्नुभएको छैन, अघि स्वागत मन्तव्य राख्नुहुन्थ्यो विजय पाण्डे, मोहनलाल भण्डारी, नारायण सापकोटा, उहाँहरूलाई गिरफ्तारमा पारिएको थियो। देवकोटा जयन्ती मनाउँछौँ भनेर विज्ञापन माइकिङ गर्दै हिँड्दाखेरि देवकोटा चोकबाट त्यो बेला त्यो पञ्चायत रजत जयन्ती चोक, पञ्चायत रजत जयन्ती स्तम्भ थियो। बुधराना त्यो बेला अध्यक्ष हुनुहुन्थ्यो, उहाँ गएर छुटाउनु भयो। छुटाउँदा के के घटना घटे, के के उहाँले कागजपत्रमा गर्नुपर्ने, देवकोटा जयन्ती मनाउने छैन भन्ने थियो, मनाउने छैन यावत कुराहरू लेखेर बल्ल झुक्नु गएर छुटाउनु परेको थियो। जब बहुदल आयो, हामीले साधारण सभाबाट सङ्कल्प गऱ्यौँ, जुन ठाउँमा हामीले देवकोटा जयन्ती मनाउनको निमित्त प्रचार गर्दै जाँदा हाम्रा कार्यकर्ता, हाम्रा साहित्यकारहरू समातिए, त्यो चोक देवकोटा चोक, त्यो स्तम्भ देवकोटा स्तम्भ, र हामीले त्यो गरी देखायौँ। र जनताले यति साह्रो, यति धेरै अनुमोदन गरे, अब पुरानो मान्छेहरूलाई थाहा छ त्यो चोकको नाम पहिला नयाँ चौराहा हो, त्यो चोकको नाम नयाँ सडक, बमैल टोलबाट पक्लेवा निक्लेर सुनौली जान्थ्यो बाटो, मूल बाटो पहिलाको, त्यहाँबाट नयाँ बाटो खोलेपछि नयाँ सडक भएको थियो, नयाँ चौराहा भनिन्थ्यो। हामीले यो प्रस्ताव गरेपछि जनअनुमोदन भयो, जनताले तत्काल आफ्ना आफ्ना ब्यानरमा व्यापारहरू सबैले हामीले नभनिकनै देवकोटा चोक लेख्न थाल्नुभयो। पछि गएर हामीले शालिग पनि देवकोटाको शालिग लिएर राख्यौँ, पहिला पत्थरको, अहिले ढलोको छ। स्कुलको अगाडिपट्टि राखेको छ, त्यो साहित्य परिषदकै अहिले संरक्षणमा छ। त्यो बेला भरत पोखरेलको नेतृत्वमा भयो। यसरी यो नगरमा साहित्यलाई स्थापित गर्ने, साहित्यकारलाई स्थापित गर्ने, अग्रस्रष्टाको सम्मान गर्ने काममा साहित्य परिषद आफ्नो ठाउँबाट भूमिका निर्वाह गरेको छ। यस्तो भूमिका निर्वाह गर्दै जानमा साहित्य परिषदलाई अझ सफलता मिलोस् भन्ने शुभकामना दिन चाहन्छु। अघि वक्ताले भन्नुभएको छ, मैले पनि पारिजातलाई साहित्य परिषदकै मञ्चबाट भेटेको थिएँ, भानु घिमिरेलाई यहीँ भेटेको थिएँ, लीलबालु क्षेत्रलाई हामीले यहीँ भेटेका हौँ। हाम्रै संयोजकतामा कृष्ण प्रधान हुनुहुन्छ काठमाडौँमा, अहिले पनि कविता लेख्नुहुन्छ, उहाँले हामीले यहीँ भेटेका हौँ। तमाम तमाम साहित्य स्रष्टाहरू जो यस नगरभन्दा बाहिर हुनुहुन्थ्यो, यहाँ आएको मौका पाएकै उहाँलाई हामीले भेट्ने एउटा कार्यक्रम त्यो पनि छ। यदि त्यो इतिहास लेखनमा छुटेको भए त्यसलाई थपिदिन अनुरोध गर्दछु। सायद अभिलेख पनि छ। स्रष्टा भेटघाट कार्यक्रम हाम्रो छ र यही बेलामा जानकारी गराउँछु, भोलि विराटनगरबाट मधु पोखरेल भेटायौँ, लोकार्पण गऱ्यौँ, समीक्षा सुन्यौँ, सरस्वती मैले पनि हेरेँ। विश्वप्रेम काफ्ले उहाँको श्रीमान हो, त्यति मात्र हुनुहुन्थेन, यस नगरमा एउटा राष्ट्र सेवकको रूपमा र सामाजिक कार्यकर्ताको रूपमा हौसला प्रदान गर्दै अनि अझ सुशासनको क्षेत्रमा समेत काम गर्नुभएको व्यक्तित्व हो। उहाँका ती व्यक्तित्वहरू सीताजीले छोड्नु भएको जस्तो लाग्छ। तर मैले हेर्दाखेरि सीताजीको आफ्नो तर्फबाट आफ्ना भावना लेख्नुभयो, उहाँको एङ्गल दृष्टिकोण ठिक छ। तर हामी के चाहन्थ्यौँ भन्दाखेरि विश्वप्रेम काफ्ले सीता काफ्लेको मात्र सम्पत्ति थिएन, यो समाजको सम्पत्ति हुनुहुन्थ्यो र त्यो कुरालाई पनि समेटिदिएको भए अझ राम्रो हुन्थ्यो र त्यो अर्को संस्करण आउँदा त्यता ध्यान जाला कि भन्ने मैले ठानेको छु। जे जस्तो आएको छ यस रूपमा म सीता काफ्ले ढुङ्गानालाई धेरै धेरै बधाई दिन चाहन्छु यो कृतिको लागि। यसले योगदान गर्ने स्रष्टाको सम्मान हुनुपर्छ भन्ने लाग्छ। आज हामी जुन सिद्धार्थ साहित्यको भवनमा छौँ, त्यो भवन आधिकारिक चाहिँ उहाँको शेषपछि भयो, तर वचनले उहाँले पनि दिनुभएको थियो। त्यो मन कार्य व्यक्तित्व त विश्वप्रेम काफ्ले हो नि त। विश्वप्रेम काफ्लेले त्यो बेला वचन नदिएको भए उहाँका परिवारजनले के गर्नु त हामीलाई थाहा छैन। त्यसैले अहिले दादा उहाँ हुनुभयो, सीता काफ्ले लगायत हुनुभयो, तर त्यसको पछाडि विश्वप्रेम काफ्लेको भूमिका छ। त्यो कुरा कहीँ छुटेको भए त्यसलाई मिलाइदिनु होला। अब सिद्धार्थ साहित्य परिषद के हो, यसले के के गर्दै आएको छ भन्ने दुईवटा कार्यपत्र र त्यसमाथिको टिप्पणीले मलाई लाग्छ पूर्णता पाएको छ। का तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट सिद्धार्थ साहित्य परिषदलाई अझ उन्नत भएर जानेको निमित्त म हार्दिक मङ्गलमय शुभकामना दिँदै बिदा लिन्छु। धन्यवाद, नमस्कार।
आजको कार्यक्रमका प्रमुख व्यक्तित्व सिद्धार्थ साहित्य परिषदका स्थापना कालका कार्य समितिका सदस्य आदरणीय व्यक्तित्व कुलानन्द गेवालीज्यू, उहाँलाई अति छोटो आफ्नो मन्तव्य राख्दै कार्यक्रममा अगाडि बढाइदिनु।
आज सम्मानित हुनुभएका बोध राणाज्यू, यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण साहित्यानुरागी, यो संस्थालाई यहाँ ल्याइपुर्याउने हस्तीहरू हुनुहुन्छ, सम्पूर्णलाई मैले सम्मान नमस्कार गर्दछु। र आज यो संस्थाको 46औं दिवसको रूपमा चाहिँ मनाउँदैछौँ। यो मनाउने क्रममा आज मलाई प्रमुख आतिथ्यको रूपमा चाहिँ सम्मान गर्नुभएको छ। सिद्धार्थ परिषदका परिवारप्रति म आभार प्रकट गर्दछु। मुख्यतः यो संस्था जन्माउने क्रममा एउटा सदस्य म पनि थिएँ, छु, अहिले पनि छु। र यो संस्था त जन्माइयो, कुन परिस्थितिमा जन्मियो भन्ने कुरा हामीले पछाडि फर्केर हेर्दाखेरि यसका सबै विवरणहरू जस्तो अहिले
गर्नुहुने कार्यपत्र प्रस्तुत गर्नुहुने हाम्रा देवी प्रसाद धीर र दिलीराज भट्टराईजीको कार्यपत्र पत्रहरूबाट चाहिँ यो छरङ्ग भएर चाहिँ आएको छ सबै विवरणहरू। त्यसमा चाहिँ मैले अहिले दोहोऱ्याइराख्नुपर्ने अवस्था छैन, हामी माथि आइसक्यो। तर पनि म के भन्न चाहन्छु भनेर भन्दाखेरि त्यो अप्ठ्यारो परिस्थितिमा चाहिँ यो जन्म हामीले चाहिँ स्थापना गऱ्यौँ र यो स्थापना गर्ने व्यक्ति को हो त भनेर भन्दाखेरि यहाँका लोकल मान्छे नभइकन यो विभिन्न पेसा, नोकरी, व्यवसायको रूपमा चाहिँ सिद्धार्थ नगरमा आएर बसोबास गर्ने तपाईँ हामीहरू नै हौँ। जस्तो अब यसको सुरुवातमा हामीले लिनुपर्छ, अहिले हाम्रो सामनेमा हुनुहुन्न, नाम लिन आवश्यक छ, रामप्रसाद शर्मा, रामचन्द्र भट्टराई र यो प्रचण्ड बुढाथोकी र बालकृष्ण भट्टराई। प्रचण्ड बुढाथोकी यहाँको स्थानीय नभए तापनि उहाँ बर्घाट बस्नुहुन्थ्यो, तर यो संस्थालाई चाहिँ अगाडि बढाउनलाई उहाँ चाहिँ रातभरि आएर भैलो खेलेर यसलाई चाहिँ जोगाड गरेर अगाडि बढाउने क्रममा चाहिँ यसलाई चाहिँ उहाँको चाहिँ ठुलो then छ। त्यस कारणले चाहिँ उहाँलाई पनि हामीले सम्झनुपर्छ जस्तो चाहिँ मलाई लाग्दछ। यो संस्था 2038 सालमा स्थापना भयो, हामी स्थापना गर्दै आयौँ र 54 सालमा गएर यसलाई चाहिँ हामीले चाहिँ संस्था दर्ता ऐन अन्तर्गत दर्ता गरेर सञ्चालन गर्न चाहिँ सफल भएका छौँ। र यसरी आजसम्म यो ठाउँमा ल्याइ पुर्याउँदा यो संस्थाले आफ्नो एउटा भवन बनाउन तयार सफल भयो। एउटा भवन पनि तयार गरिराखेको छ, अझ त्यसलाई चाहिँ हामीले पूर्णता दिन चाहिँ केही बाँकी नै छ। यो बनाउनमा विशेष यो जग्गादाता विश्वप्रेम काफले उहाँले जो वचन दिनुभयो, तर संस्थाको नाउँमा आउन नसक्दै उहाँ चाहिँ हामीबाट चाहिँ जानुभयो। तर यो परिवारमा बाट यो संस्थालाई दिलाउनमा विशेष चाहिँ सीता काफ्लेको चाहिँ धेरै महत्त्वपूर्ण भूमिका छ। यसलाई हामीले बिर्सन हुँदैन। र अप्ठ्यारो परेको परिस्थितिमा उहाँले त्यो परिवारलाई, दाताको परिवारलाई मनाएर यो चाहिँ दिलाउन जो सफल हुनुभयो, त्यस कारणले उहाँलाई हामीले विशेष धन्यवाद दिनुपर्छ। यति मात्रै होइन, उहाँ यसको साथमा केही बाँकी रहेको जग्गाहरूले हामीलाई अप्ठ्यारो पार्यो, दाताकै परिवारभित्र रहेको त्यो जग्गा लिएर आउनमा, संस्थाको लिएर को नाममा लिएर आउन हामी जो जतिले चाहिँ हामीले आफ्नो चाहिँ परिवारको आफ्नो घाँस काटेर, आफ्नो चाहिँ पसिना बगाएको चाहिँ रकम काटेर हामीले चाहिँ यहाँ चाहिँ जम्मा गऱ्यौँ। त्यो जम्मा गरेर यो संस्थालाई जम्मा गरेर हामीले त्यो जग्गा चाहिँ हामी लिन सफल भयौँ। र त्यो यसमा लगानी जो लगाउनु भएको छ उहाँहरूले फिर्ता आउँछ भनेर लगाउनु भएको होइन। यो संस्थाको माया प्रेमले यो संस्थालाई बचाएर लिएर जानुपर्छ भन्ने चाहिँ भावनामा ओतप्रोत भएर उहाँहरूले चाहिँ जुन यो महत्त्वपूर्ण चाहिँ योगदान दिनुभयो, उहाँहरू सबैप्रति म चाहिँ नतमस्तक छु र उहाँहरूलाई प्रति म चाहिँ आभार व्यक्त गर्न चाहन्छु। विशेषतः अबको आजको परिस्थितिमा यो सिद्धार्थ साहित्य परिषदले गरेका कामहरूलाई चाहिँ मूल्याङ्कन गर्ने हो भने मैले छोटकरीमा भन्दा के भन्न चाहन्छु भनेर भन्दा सिद्धार्थ साहित्य परिषद ले 305 चाहिँ एउटा चाहिँ सिद्धार्थ मासिक सङ्गम चाहिँ सञ्चालन गर्यो। यसले नवोदित साहित्यकारहरूको उत्पादन गर्यो र अनि यो चाहिँ अग्रजहरूलाई सम्मान गर्ने चाहिँ यो यस्ता कार्यक्रमहरूले।
गर्दै आएको छ। यो नवोदितलाई चाहिँ उत्साहित गराउने, प्रोत्साहन दिने यो सिद्धार्थ साहित्य परिषदले जुन काम गरेको छ, यसले चाहिँ यो संस्थालाई अब अगाडि लैजानको लागि चाहिँ एउटा खम्बाको रूपमा चाहिँ हामीले चाहिँ उत्पादन गरेका छौँ। यो चाहिँ नवोदित साहित्यकारहरूले अब आगामी दिनहरूमा यो संस्थालाई एउटा खम्बाको रूपमा अझै विकसित गरेर लैजानेछ भन्ने कुरा मैले विशेष विश्वास लिएको छु। ल यो अवश्य पनि यो यसरी चाहिँ जान्छ भन्ने कुरा चाहिँ विश्वास लिएको छु। तर पनि अहिले यो संस्था सञ्चालनको लागि कसरी सञ्चालन गर्ने, हामीले सञ्चालन स्थापना गऱ्यौँ, अहिलेसम्म यहाँ लिएर आयौँ। यो यसको विकासलाई हेर्दाखेरि यो संस्थाले राष्ट्रिय अन्तर्राष्ट्रिय थुप्रै त्यहाँ चाहिँ के भन्दाखेरि कार्यक्रम गरेर यो चाहिँ राष्ट्रिय स्तरमा चाहिँ हामीले चाहिँ पुर्याउन चाहिँ सफल भएका छौँ र यसलाई चाहिँ आगामी दिनहरूमा पनि यसले चाहिँ अझै अगाडि चाहिँ लैजान सफल हुनेछ भन्ने कुरा पनि मैले आत्मविश्वास लिएको छु। यसको साथसाथै म के भन्न चाहन्छु भनेर भन्दा अहिलेको परिस्थिति अब यहाँ भिन्न छ। यो समय समयको परिस्थिति हुँदो रहेछ। यो संस्था जन्मदाको परिस्थिति र अनि त्यहाँबाट यसलाई चाहिँ विकसित गर्दाको परिस्थिति, सञ्चालन गर्दाको परिस्थिति र अब सञ्चालन गर्ने परिस्थितिमा चाहिँ भिन्न छ। यस्ता सञ्चालन गर्नको लागि वास्तवमा अक्षय कोषको पनि आवश्यकता पर्दछ। तर पनि अक्षय कोषले चाहिँ अब यो सञ्चालन हुन सक्छ कि सक्दैन भन्ने हेर्दाखेरि, यो अहिले राज्यको परिस्थितिलाई हेर्दाखेरि के देखिन्छ भनेर भन्दाखेरि त्यसबाट चाहिँ सम्भव चाहिँ मैले देखिराखेको छैन। केही रकम त जम्मा होला, त्यसबाट आउने ब्याजले चाहिँ सञ्चालन गर्नको लागि के देखिन्छ भनेर भन्दाखेरि ब्याङ्कले ब्याज दिँदैन, अहिले जिरोमा पुगिसक्यो। भनेपछि अक्षय कोष राखेर यो चाहिँ संस्था सञ्चालन हुन सक्छ कि सक्दैन, यो प्रश्न चिन्ह लागेको छ। अब भविष्यका दिनहरूलाई कसरी सञ्चालन गर्ने त भनेर भन्दा अब यस्ता सञ्चालन गर्नको लागि स्थानीय सरकार सिद्धार्थ नगरपालिकाले चाहिँ विशेष ध्यान दिनुपर्छ भन्ने चाहिँ मलाई लाग्दछ। किनकि यो सिद्धार्थ नगरपालिका चाहिँ धेरै पुरानो भइसक्यो, तर उपनगरपालिका यो चाहिँ बढ्न सकेको छैन। यसमा चाहिँ रोक्नमा विविध कारणहरू छन् र उपनगरपालिकालाई चाहिँ स्थापित गराउन, मापदण्ड पुर्याउनलाई निजी क्षेत्रबाट यो सिद्धार्थ साहित्य परिषद स्थापनाले र सञ्चालनले यो चाहिँ ठुलो चाहिँ योगदान चाहिँ सरकारले पनि पुर्याएको छ। किनकि यो यदि यसले यस्ता चाहिँ सिद्धार्थ नगर जस्ता चाहिँ एउटा सामाजिक संस्था चाहिँ जुन नगरमा चाहिँ सञ्चालन हुन सक्दैन, त्यो संस्था त्यहाँ चाहिँ सिद्धार्थ नगरपालिकाको चाहिँ उपमहानगरिका नगरपालिकाको मापदण्ड चाहिँ पुग्न सक्दैन। त्यस हुनाले सिद्धार्थ नगरपालिकाले यस्ता ज्येष्ठ नागरिक सेवा र आश्रय भवनहरू र यो सिद्धार्थ पार्क परिषदका भवनहरूलाई यो सञ्चालनको लागि उसले चाहिँ अब चाहिँ विशेष रकम छुट्याउनुपर्छ र त्यसबाट यो चाहिँ सञ्चालन गर्दै लैजानुपर्छ भन्ने चाहिँ मलाई लाग्दछ। त्यस कारणले हामी आयोजकहरूले, हामी यसमा लागेका मानिसहरूले सिद्धार्थ नगरपालिकालाई यस सम्बन्धमा हामीले चाहिँ विशेष झकझक्याउन पर्यो र विश्वास दिलाउन सक्नु पर्यो र त्यसबाट चाहिँ हामीले अगाडि लैजानुपर्छ भन्ने चाहिँ मलाई लागेको छ। त्यस कारणले यी र त्यसतर्फ पनि हामी चाहिँ सिद्धार्थ परिषदले आयोजकहरूले चाहिँ विशेष ध्यान दियोस् भन्ने चाहिँ मैले चाहिँ आफ्ना सुझावसहित आफ्ना भनाइहरू अन्तमा सम्पूर्ण यो सिद्धार्थ परिषद यो संस्थालाई यहाँ ल्याइ पुर्याउने महानुभावहरू, हस्तीहरू हुनुहुन्छ, उहाँहरूलाई पुनः धन्यवाद दिँदै म आफ्ना भनाइहरू यहीँ अन्त गर्दछु।
कार्यक्रमहरू।
सञ्चालन गर्दा भन्नुपर्ने कुराहरू धेरै हुने, बोल्न चाहने व्यक्तिहरू पनि धेरै हुने, हाम्रो विषयवस्तुहरू पनि धेरै हुने, तर चाहिँ समय छट्याउनै पर्ने यो अवस्थामा छौँ। र अब त्यतातिर हाम्रो भोजनको व्यवस्था पनि लागेको छ, सुरु पनि भइरहेको छ। यो हाम्रो भोजन चाहिँ शुद्ध शाकाहारी भोजन हो। त्यतातिर पनि चल्दै पनि गर्छ, हामी यतातिर कार्यक्रम अगाडि पनि बढाउँछौँ। हाम्रो आजको कृति अश्रु तर्पणका रचयिता सीता काफ्लेज्यूले आफ्नो तर्फबाट केही महानुभावहरूलाई मायाको चिनो समर्पण गर्ने कार्यक्रम छ, त्यसको लागि म यहाँ आमन्त्रित गर्छु। मायाको कृतिकारको तर्फबाट मायाको चिनो उपहार। यसै गरी धेरै धेरै धन्यवाद। यसै गरी कृष्ण प्रसाद भूषालजीलाई म यहाँ आमन्त्रण। त्यसपछि कार्यक्रम सञ्चालन गर्ने सन्दर्भमा भएका गल्तीहरू माफी माग्दै बिदा हुन्छु। धन्यवाद।
र अहिले अध्यक्षले बोल्नुपर्ने कुराहरू त धेरै छैनन्, यो म धन्यवाद ज्ञापन गर्न र यो सभा समाप्त। प्रतिनिधिमूलक रूपमा विभिन्न सङ्घ संस्थाबाट यहाँ आएर आफ्ना विचारहरू राख्नुहुने सम्पूर्ण संस्थाका प्रतिनिधिहरूलाई म हार्दिक धन्यवाद ज्ञापन गर्छु। र कृति समीक्षा गर्ने समीक्षक उपप्राध्यापक कृष्णप्रसाद बस्याज्यूलाई म विशेष धन्यवाद ज्ञापन गर्छु। र यो कृतिका कृतिकार सीता काफ्लेज्यूलाई कृति विमोचन गर्नुभएको छ, उहाँलाई म व्यक्तिगत रूपमा सिद्धार्थ साहित्य परिषदको तर्फबाट हार्दिक बधाई ज्ञापन गर्छु। र यसै उपलक्ष्यमा सिद्धार्थ साहित्य परिषदको भवन निर्माणार्थ उहाँहरूको परिवारको चाहिँ महत्त्वपूर्ण योगदान रहेको छ र ऊ परिवारलाई र अहिले यो भौतिक रूपमा यहाँ नरहनुभएका हाम्रो स्मृतिमा रहनुभएका विश्व पर्यटक काफ्ले जसले चाहिँ जग्गा प्रदान गर्नुभएको छ, उहाँलाई म हार्दिक श्रद्धा सुमन अर्पण गर्छु। र यहाँ यो केही सुझावहरू आएका छन् सिद्धार्थ साहित्य परिषदले आगामी दिनमा गर्नुपर्ने कुराहरू भनेर चाहिँ यहाँ आएका छन्। ती सुझावहरू, ग्रहणीय सुझावहरूलाई हामीले आगामी दिनहरूमा ग्रहण गर्ने, यसलाई संस्थाको सम्पत्तिको रूपमा ग्रहण गर्ने कुराहरू पनि प्रतिबद्धता अर्पण गर्छु। र यो सम्मान अर्पण गर्ने काम हामीले तत्काल यस्तो गर्दा उपयुक्त होला भन्ने यदि ठुलो योजना पनि होइन, हामीले बैठकमा सोचेका थियौँ, निर्णय पनि गरेका थिएनौँ र यसो गर्दा राम्रै हुन्छ भन्ने हिसाबबाट यो परम्पराको थालनी गरेका छौँ। र आगामी दिनहरूमा पनि यो किसिमको चाहिँ परम्परा पूर्व अध्यक्ष योगदान गर्ने व्यक्तिहरूलाई, संस्थाको योगदान, संस्थामा योगदान गर्ने व्यक्तिहरूलाई यो सम्मान गर्ने कार्यक्रमले निरन्तरता पाउनेछ भन्ने कुराहरू राख्दै अन्त्यमा आज यहाँ विभिन्न ठाउँबाट चाहिँ यहाँ हामीले आमन्त्रण गरेका व्यक्तिहरू हुनुहुन्छ, उहाँका कुराहरू सबैलाई बोल्न दिउँ दिउँ जस्तो लाग्थ्यो, समयले नेटो काटेको हुनाले अरू बुद्धिसागर सर, भट्टराई सर आउनुभएको छ, उहाँ सम्मानित व्यक्ति हुनुहुन्छ, उहाँका केही विचारहरू सुन्न पाएनौँ। यदुनाथ लामिछाने बुटवलबाट आउनुभएको छ, उहाँका रचनाहरू हामीले सुन्न पाएनौँ। त्यस्तै यहाँ थुप्रै व्यक्ति, यज्ञलाल सुवेदीजी उहाँ बुटवलबाट आउनुभएको छ, अरू अरू सुन्दर बासीजी आउनुभएको छ। हामीले चाहँदा चाहँदै पनि हामीले चाहिँ सबैका विचारहरू यहाँ समेट्न सकेनौँ, त्यसका लागि चाहिँ म क्षमा चाहन्छु। र एउटा सूचना छ, रूपन्देही क्याम्पसका क्याम्पस प्रमुख मोतीलाल सुवेदीज्यूले चाहिँ यहाँ एउटा सूचना भनेर चाहिँ यहाँ मलाई दिनुभएको छ। यो भानु पार्कको संरक्षण चाहिँ विचार राख्ने, यहाँ सुन्ने, शुभेच्छा प्रकट गर्ने सबैलाई यो ओम शान्ति ब्रह्मकुमारी विश्वविद्यालयको चाहिँ उहाँहरू पनि सहभागिता छ। सधैँ हामीले चाहिँ उहाँहरूलाई बोलाउँछौँ, उहाँहरूले पनि हामीलाई बोलाउनुहुन्छ, उहाँका विचार पनि हामीले सुन्यौँ र सबैलाई एकमुष्ट रूपमा हार्दिक कृतज्ञता सहित यो 46औं स्थापना दिवसको कार्यक्रम यही समापन भएको जानकारी गराउँछु। हस्त।